ओके, ल अब सुरु गरौँ है त। सो welcome to हाम्रो मास्टर अगेन। सो आज चाहिँ हामी बिएससी बोटनीको फर्स्ट इयर बोटनीको जुन एक्जाम पर्सि छ, भोलि छ, सो त्यसको बारेमा चाहिँ हामी सर रिभिजन गर्न गइरहेछौँ है। सो सबैजनाले आफ्नो प्रिपेरेसन पनि गरिसक्नु भयो होला र लास्ट our preparation चाहिँ कुन कुन कुराहरू सम्झिनुपर्छ, कुन कुन इम्पोर्टेन्ट क्वेसन्सहरू छ है, अनि त्यो इम्पोर्टेन्ट क्वेसन्सहरूलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ भनेर चाहिँ हामी आज यो क्लासमा कुरा गर्छौँ है। सो सबैभन्दा पहिला बोटनीको हाम्रो प्याटर्न भनेको पनि since you have already given your zoology examination है, सो त्यस्तै नै हुन्छ। मतलब यहाँ पनि चारवटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, लङ मार्क्स के अरे लङ क्वेसन्स, जसबाट 40 मार्क्स पाउनुहुन्छ। अनि त्यसपछि चाहिँ आठवटा भेरी सर्ट क्वेसन सल्भ गर्नुपर्ने हुन्छ र चाहिँ तपाईँले आठवटा 2.5 मार्क्सको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है। सो चाहिँ आठवटामा चाहिँ 10वटा दिन्छ, 10वटामा आठवटा मात्र सल्भ गर्ने हो, अनि लङ क्वेसन चारवटामा चाहिँ छवटा दिन्छ है, छवटामा चाहिँ चारवटा सल्भ गर्नुपर्छ। तर यसमा चाहिँ जूको जस्तो हुँदैन है, नझुक्किनु होला। जूमा चाहिँ ग्रुप एमा 1, 2, 3 दिन्थ्यो, अनि 1 र 2 गर्नु भए पनि हुन्थ्यो, 2 र 3 गर्नु भए पनि हुन्थ्यो। तर बोटनीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1, 2, 3, 4वटा क्वेसन दिन्छ र कुनै एउटा क्वेसनमा चाहिँ अर दिन्छ। अब सपोज 1मा जेनरली अर दिइरहेको हुन्छ, सो 1मा अर भनेपछि 1को चाहिँ एउटा गर्नु पर्यो। म 1 गर्दिनँ, 2, 3, 4, 5 गरेर चारवटा गर्छु भन्नुभयो भने चाहिँ you won't get marks है। 3मा अर छ भने 3को मात्र एउटा क्वेसन गर्न पर्यो है, अनि त्यसपछि 5मा अर छ भने 5को मात्र एउटा क्वेसन गर्नु पर्यो, अनि अरू 4, 5 के अरे अर्को चाहिँ 3, 2, 1 चाहिँ गर्नु पर्यो है। सो यसरी चाहिँ नझुक्किनु होला। बोटनीको पनि छवटा छवटा नै आउने हो लङ क्वेसन्समा, तर इन्डिभिजुअल क्वेसन्समा चाहिँ अर भनेर आउँछ। सिन्स फर्स्ट इयरमा इक्जाम दिँदै दिँदै हुनुहुन्छ, यो चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, त्यही भएर चाहिँ मैले यहाँनिर भनिदिएको है। सो चाहिँ तपाईँले चाहिँ चारवटा लङ क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। सो लङ क्वेसन्समा चाहिँ हाम्रो जेनरली डायग्राम सोध्छ, मतलब के भन्छ लाइफ साइकल अफ स्पेसिस सोध्छ फङ्गाई अल्गीको, अहिले हामी त्यसको बारेमा कुरा गर्छौँ, ठिक छ। सो त्यो चाहिँ थाहा पाउनु पर्यो है। सो चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ सेम नै हो, तर पनि लङ क्वेसन्स गर्दाखेरि चाहिँ एउटा मात्रमा चाहिँ चुज गर्नुपर्ने हुन्छ। सपोज 1को क्वेसनमा अथवा 2को क्वेसनमा त्यसरी दिएको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब सर सिलेबसको बारेमा के कुरा गरौँ है त। सो के के कुराहरू चाहिँ पढ्नुपर्छ, सो कुन च्याप्टरबाट सोधेको हो भनेर पनि कहिलेकाहीँ बिर्सिनु के भन्छ याद गर्नुपर्छ है कहिलेकाहीँ, किनभने यसमा चाहिँ धेरै स्पेसेस, जूको जस्तो चाहिँ लिमिटेड स्पेसेस पढ्न पर्दैन हामीले, यसमा चाहिँ हामीले धेरै स्पेसेस पढ्ने भएको कारणले गर्दाखेरि चाहिँ कुन च्याप्टरबाट सोध्छ भनेर चाहिँ थाहा पाउनुपर्छ है। कुन च्याप्टरबाट चाहिँ कुनको लाइफ साइकल रहेछ भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। ओके, ल सो फङ्गाईबाट हामीले फेरि मेरो स्क्रिन, ओके सो फङ्गाईबाट स्क्रिन देखिन होला है। ओके सो फङ्गाईबाट हामीले कुन कुन स्पेसिस पढ्नुपर्छ त्यसको बारेमा सरसर हेरौँ है। ओके सो फङ्गाईबाट पढ्नुपर्ने स्पेसिसहरू हामीले एब्लुगो, एस्परगिलस, पेजिया, एग्रिकस, प्युनिका अनि भ्याम पढ्छौँ, भास्कुलर माइक्रोबायल एसोसिएसन है। सो यसको चाहिँ यो सबै यो 1, 2, 3, 4, 5वटा स्पेसिसको चाहिँ लाइफ साइकल पढ्नुपर्छ तपाईँले। सो यो 5वटा स्पेसिसको लाइफ साइकलबाट एउटा क्वेसन सोध्छ है। त्यसै गरी एल्गीमा पढ्नुपर्ने स्पेसिस क्यालाडोमोनस, कारा, भौचेरिया, फ्युकस, ब्राङ्किस्टोपम। सो यसबाट पनि लाइफ साइकल र अर्ग्यान सोध्ने भयो। ब्रायोफाइटामा चाहिँ हामीले चारवटा पढ्नुपर्छ, रिक्सिया, पेलिया, एन्थेरोसेरस, पोलिट्राइकम है। अनि यसको इभोल्युसन्स पढ्नुपर्छ ब्रायोफाइटाको। सो ब्रायोफाइटाको evolutions is very very important. Sterilization of sporogenous tissues भनेर चाहिँ तपाईँहरूलाई ब्रायोफाइटामा सोधिदिन्छ है, त्यसको बारेमा सल्भ गर्नुपर्छ। त्यसै गरी टेरिडोफाइटामा लाइकोपोडियम, सालिजेनिया, इक्युस्टेम, मार्सेलिया पेटेरिस भन्ने स्पेसिस पढ्नुपर्छ। सो सर क्विक रिभिजन मात्रै हो है, यो सिलेबसकै ओल्ड is गोल्डकै कुरा हो, तर पनि सर चाहिँ कुन कुन स्पेसिस कुन कुनमा रहेछ भनेर ट्याक्कै लिस्ट गर्नलाई मात्र यो स्लाइड हो है। सो यो चाहिँ तपाईँहरूले सबै यो चाहिँ सिलेबसमै भएको कुरा हो। र कुन साइकसमा साइकस, जिम्नोस्पर्ममा साइकस, पाइनस, इफिड्राको बारेमा पढ्नुपर्छ भने इकोलोजी भनेको चाहिँ हामीले यसमा चाहिँ अडप्टेसन, साइकल्स, पल्युसन, कन्जर्भेसनको बारेमा पढ्नुपर्छ। So ecology is quite easier. So ecology चाहिँ इजियर छ। सो इकोलोजीबाट तपाईँलाई चाहिँ क्वेसन सोध्छ, त्यो भएर इकोलोजी 10 मार्क्सको क्वेसन सोध्छ है। सो इकोलोजीबाट चाहिँ जहिले पनि सल्भ गर्नु होला। अब यो सबै लाइफ साइकल्सहरू कहिलेकाहीँ कन्फ्युजन भए पनि इकोलोजी त सिम्पल छ नि त, त्यसमा त ग्रासल्यान्ड, फरेस्ट इकोसिस्टमको बारेमा सोध्ने हो। त्यही भएर इकोलोजीको पोर्सन कहिले पनि मिस नगर्नु होला। 10 मार्क्सको क्वेसन सोध्छ र कहिलेकाहीँ 5 मार्क्सको पनि पर्छ र 15 मार्क्सको क्वेसन चाहिँ तपाईँले इकोलोजीको पोर्सनबाट चाहिँ पाउन सक्नुहुन्छ है। सो इकोलोजी मिस नगर्नु होला है। सो चाहिँ अब फङ्गाइकोबाट चाहिँ हामीले यो त के के पढ्छौँ भन्ने कुरा भयो, मैले क्विक रिकल मात्र गरेँ, यो सिलेबसकै कुरा हो है। अनि तर रिपिटेड चाहिँ कुन कुन हो त अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ फङ्गाईबाट हाम्रो चाहिँ भेरी हाई रिपिटेड भनेको एब्लुगो क्यान्डिडा सोध्छ, एस्पर्गिलसको लाइफ साइकल, एग्रिकस र प्युनिकाको लाइफ साइकल चाहिँ म्याक्सिमम् टाइम सोधिरहेको छ है। त्यसै गरी एल्गीबाट कारा, फ्युकस, ब्राङ्किस्टोपम, भौचेरिया हो। ब्रायोफाइटाबाट पनि हाम्रो एन्थेरोसेरस, पोलिट्राइकम सोधिरहेको छ र स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्युजको बारेमा चाहिँ सोधिरहेको छ है। ओके, अनि त्यसपछि चाहिँ टेरिडोफाइटामा हामीले टेरिडोफाइटाको चाहिँ स्टिल पढ्नुपर्छ, which is important. र यसबाट स्पेसिस भनेको सालिजेना र मार्सिलेना सोध्छ। यो स्पेसिसहरू किन भनिरहेको छु मैले भन्दाखेरि चाहिँ यही स्पेसिसको लाइफ साइकल र स्ट्रक्चर लेख भनेर चाहिँ तपाईँहरूलाई 10 मार्क्समा सोध्छ, त्यो भएर यो चाहिँ प्रिपेयर गर्नुपर्छ है। जिम्नोस्पर्ममा साइकस, पाइनस भयो। इकोलोजीमा चाहिँ generally nitrogen cycle is very common. Nitrogen cycle अलिकति युनिक पनि भएको भएर चाहिँ नाइट्रोजन साइकल सोधिरहेको छ। साइकलहरू चाहिँ पनि एकचोटि हेरेर जानु होला। सो पल्युसन र अडप्टेसन्सको कुराहरू छ है। सो पास मात्र हुन्छु भन्नेले पनि इकोलोजी भन्ने पोर्सनलाई चाहिँ मिस गर्नै हुँदैन, ठिक छ। सो त्यो चाहिँ तपाईँहरूले याद राख्नु पर्यो। अब 10 मार्क्सको लागि कसरी आन्सर लेख्न सक्नुहुन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ अब 10 मार्क्समा कुनै पनि स्पेसिस सोध्दै हुनुहुन्छ भने चाहिँ त्यसको चाहिँ के गर्नु पर्यो त, जहिले पनि साइन्टिफिक पोजिसन, सिस्टमेटिक पोजिसन लेख्नु पर्यो है। अब तपाईँलाई चाहिँ एब्लुगो क्यान्डिडा भनेर भन्यो अरे, अब एब्लुगो क्यान्डिडाको चाहिँ अरू केही थाहा भएन भने पनि त्यो फङ्गाई रहेछ भनेर त थाहा पाउनु भयो, थाहा हुन्छ नि त। त्यही भएर नि रिभिजन गर्नको लागि पनि यो स्लाइड हो। सो फङ्गाई भनेपछि Arbulugo candida is a fungal parasite अथवा is a fungal, अनि त्यसले के डिजिज कज गर्छ भनेर सर्ट इन्ट्रोडक्सन लेख्ने है। अनि त्यसपछि चाहिँ इन्ट्रोडक्सन लेखिसकेपछि तपाईँले जहिले पनि 10 मार्क्सको लागि सिस्टमेटिक पोजिसन लेख्न पर्छ। अब रिमेम्बर गर्नुहुन्छ भने अहिलेसम्म अब पढ्दै आउनु भएको छ भने सिस्टमेटिक पोजिसन लेख्नु होला, होइन भने अब मैले त्यो बिर्सिसकेँ भनेर भन्नुहुन्छ भने ह्याबिट एन्ड ह्याबिट्याटबाट स्टार्ट गर्ने है। सो कहाँनिर के के कज गर्दो रहेछ, कहाँनिर बस्दो रहेछ भनेर लेख्न पर्यो। त्यसपछि तिनीहरूको लाइफ साइकल लेख्ने। सो लाइफ साइकलको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ भेजिटेटिभ स्ट्रक्चर, रिप्रोडक्टिभ स्ट्रक्चर सबै ड्र गर्नुपर्छ। लाइफ साइकल चाहिँ जहिले पनि फिगर बनाएर चाहिँ गर्नु होला। अब तपाईँले चाहिँ त्यो के अरे पुरा अब मलाई कोनिडियोस्पोरहरू बनाउनु पर्ने हुन्छ नि, त्यो स्पोरेन्जियोस्पोरहरू। अब फिगर बनाउन आउँछ भने फिगर बनाउनुहोस्, होइन भने फ्लो चार्ट बनाएर पनि लाइफ साइकल चाहिँ बनाउन सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट लाइफ साइकलको फिगर बनाउने अनि त्यसपछि एक्सप्लेन गरेर गर्नुभयो भने चाहिँ that would be very very better. Figure चाहिँ मस्ट हो है, 10 मार्क्सको क्वेसन्सको लागि चाहिँ figure is very very important. र 10 मार्क्सको भइसकेपछि इकोनोमिक इम्पोर्टेन्स पनि लेख्न पर्छ र चाहिँ अब if you have time you can write the conclusion है। सो के भन्छ अब जे सोधेको छ पेजिया is this parasite, यसले चाहिँ यो गर्छ भनेर लास्टमा इन्ट्रोडक्सन पनि लेख्न सक्नुहुन्छ है। सो फिगर बनाउन इम्पोर्टेन्ट छ 10 मार्क्सको लागि, त्यो त मैले अब भन्न पर्दैन होइन। सो 5 मार्क्सको क्वेसन्सको लागि पनि तपाईँले चाहिँ अब स्मल टेबल अथवा फिगरै बनाउन सक्नुहुन्छ। अब कस्तो खालको क्वेसन सोध्छ, अब नाइट्रोजन साइकलहरू 5 मार्क्समा सोधिरहेको हुन्छ। अब त्यो 5 मार्क्समा सोध्यो भने चाहिँ त्यसको सर र चाहिँ लाइफ साइकल के भन्छ त्यसको साइकलको फिगर बनाउनु पर्यो है। सो फ्लो चार्ट जसरी बनाउनु भए पनि हुन्छ, नामै लेखेर चाहिँ गोलो बनाउनु भए पनि हुन्छ, तर तपाईँले चाहिँ इलुस्ट्रेटिभ तरिकाले चाहिँ लेख्न पर्यो है। अनि 2.5 मार्क्सको लागि त डिस्टिङ्क्ट एक्ज्याक्ट मिनिङ लेखेर चाहिँ त्यसलाई धेरै लङ इन्ट्रोडक्सन गर्न पर्दैन। अनि त्यसपछि if you know the figure of 2.5 marks, 2.5 मार्क्समा पनि फिगर बनाइदिनु भयो, बरु एक्सप्लेनेसन नगरेर फिगर बनाइदिनु भए पनि भयो है।
ल, अब यो कुरा हामीले गरिसक्यौँ। यो चाहिँ तपाईँहरूले ठ्याक्कै रिभिजन गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ राख्दै हो है। सो चाहिँ अब फिगर के के बनाउनु पर्छ भन्ने कुरा हो यो है। सो प्युनिकामा चाहिँ हाम्रो चार के अरे स्टेजहरू प्रेजेन्ट हुन्छ, त्यसको स्टेजको बारेमा बनाउनु पर्छ। यो तपाईँहरूले चाहिँ क्विक रिभिजनको लागि लिन सक्नुहुन्छ। ल, अब सुरु गरौँ है त। सो फङ्गाईबाट सुरु गरौँ। सो फङ्गाई माइकोटामा चाहिँ हाम्रो के के कुराहरू पढ्न पर्छ त? एक्जाम रिपिटेड प्याटर्नमा चाहिँ माइकोटाबाट फङ्गाई, फङ्गाईलाई माइकोटा पनि भन्छ कहिले। अब तपाईँले चाहिँ कमन नेम पनि सम्झिनुपर्छ है। सो फङ्गाई भनेपछि चाहिँ फङ्गाईलाई माइकोटा भन्दो रहेछ। अब कहिलेकाहीँ क्यारेक्टरिस्टिक्स अफ माइकोटा भन्यो भने ओहो, यो कहाँबाट आयो भनेर कन्फ्युजन हुनसक्छ। त्यही भएर फङ्गाई भनेको माइकोटा हो भनेर चाहिँ थाहा पाउनु होला है। सो फङ्गाईमा हामीले चाहिँ के के पढ्नुपर्छ त? एब्लुगो क्यान्डिडा, एस्परगिलस, एग्रिकस, प्युनिका ग्रामिन्स र भ्यामको चाहिँ के गर्नुपर्छ त चाहिँ स्ट्रक्चर्स पढ्नुपर्छ, लाइफ साइकल पढ्नुपर्छ है। सो एस्परगिलसको लाइफ साइकलको 10 मार्क्समा आन्सर लेख्दाखेरि यसरी लेख्न पर्यो हो। तपाईँले सिस्टमेटिक पोजिसन लेख्न पर्यो, हेबिट एन्ड हेबिटेट, अनि त्यसको थ्यालस अथवा माइसेलियमको बारेमा लेख्न पर्यो। हामीले जुलोजीमा चाहिँ रिप्रोडक्टिभ र भेजिटेटिभ स्ट्रक्चर बनाएको थियौँ। अब यहाँ चाहिँ तिनीहरूको मर्फोलोजिकल स्ट्रक्चर, भेजिटेटिभ स्ट्रक्चर भनेको थ्यालस हो नि त, थ्यालसको बारेमा लेख्न पर्यो र तिनीहरूको सेक्सुअल र असेक्सुअल स्टेजको बारेमा लेख्न पर्यो, लाइफ साइकलको बारेमा लेख्न पर्यो र लास्टमा जहिले पनि यो प्याटर्नलाई फलो गर्नु होला है। If you know systematic, अब लास्ट our preparation हो, सिस्टमेटिक पोजिसन लेखेन भने मार्क्सै आउँदैन कि भनेर स्ट्रेस आउट नहुनुहोस्। अहिलेसम्म सिस्टमेटिक पोजिसन लेख्नु भयो भने चाहिँ that would complete your answer अनि एकदमै प्रपर देखिन्छ आन्सर। अब अहिले अब लास्ट our इक्जाममा चाहिँ अब सिस्टमेटिक पोजिसन मलाई याद छैन ला, के गर्ने भनेर प्यानिक हुन पर्दैन। त्यो छ भने चाहिँ हेबिट एन्ड हेबिटेटबाट चाहिँ सुरु गर्नु होला है। ओके, सो चाहिँ फर्स्टमा चाहिँ तपाईँले चाहिँ जेनरल फिचर्सहरू त्यसको लेख्न पर्यो जुनै पनि स्पेसिसको। त्यसपछि सोमेटिक स्ट्रक्चर लेख्न पर्यो, भनेको कस्तो छ त तिनीहरूको हाइफा, हाइफाको स्ट्रक्चर कस्तो छ त्यसको बारेमा लेख्न पर्यो। र अब यसमा असेक्सुअल रिप्रोडक्सन केबाट हुन्छ त? सबै स्पेसिसहरू कि त स्पोरबाट हुन्छ फङ्गाईको है। त्यो स्पोरहरू पनि अब कोनिडियामा कोनिडियोस्पोर हुन्छ, अनि त्यसपछि प्युनिकामा प्युनिका स्पोर। सो त्यो कुन कुन स्पोर्सहरू प्रेजेन्ट हुन्छ, त्यो स्पोर्सहरूको बारेमा लेख्न पर्यो। असेक्सुअल रिप्रोडक्सनमा त्यसरी रेस्पायर गर्छ भन्ने, के भन्छ, रिप्रोडक्सन गर्छ भनेर। र सेक्सुअल रिप्रोडक्सनको बारेमा लेख्न पर्यो र लाइफ साइकलको फिगर ड्र गर्नु पर्यो र इकोनोमिक इम्पोर्टेन्स लेख्न पर्यो है। सो यहाँ पढ्ने स्पिसिसहरू सबैको इकोनोमिक इम्पोर्टेन्स छ। इकोनोमिक इम्पोर्टेन्स नभइकन हामीले पढ्न पर्दैन। त्यो भएर इकोनोमिक इम्पोर्टेन्समा चाहिँ मेडिसिनमा युज हुन्छ, डिजिज कज गर्छ होइन, त्यसपछि चाहिँ ब्युटी प्रडक्टमा युज हुन्छ। तपाईँलाई जे जे आउँछ। अब लास्ट our भएको भएर चाहिँ यो चाहिँ एउटा चाहिँ इकोनोमिक इम्पोर्टेन्स मिस नगर्नुहोस्। इकोनोमिक इम्पोर्टेन्स चाहिँ अब तपाईँले जे जे सम्झिनुहुन्छ त्यो चाहिँ लेख्नु होला। अब केही पनि सम्झिनु भएन भने हेल्थ एन्ड मेडिसिनमा युज हुन्छ होइन। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिजिज अथवा अब यो लाइफ साइकल पढेपछि डिजिज कज गर्छ कि कज गर्दैन थाहा हुन्छ नि त। अनि डिजिज कज गर्छ भनेर लेख्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ त चाहिँ अब के के हो त? अब हामीले विड प्लान्टहरू पनि पढ्नुपर्छ नि त, क्यास क्रप, फुड क्रप्स हो। सो जे चाहिँ कमन इकोनोमिक इम्पोर्टेन्स जे थाहा छ त्यही लेख्नु होला है, लिभ चाहिँ नगर्नु होला। जेनरली जुन चाहिँ स्पिसिसको लाइफ साइकल सोध्यो भने पनि यति कुरा चाहिँ लेख्नुपर्छ। अब तपाईँलाई केही पनि आएन अरे भनेर भन्नुहुन्छ भने पनि do not leave space। Space नलिभ गरेर चाहिँ अब ठ्याक्क अलिअलि के के सम्झिनुहुन्छ सोमेटिक स्ट्रक्चरको बारेमा। अब के अरे यसको चाहिँ थ्यालसको स्ट्रक्चर हुन्छ, अनि असेक्सुअल रिप्रोडक्सन स्पोरबाट गर्छ। सेक्सुअल रिप्रोडक्सन चाहिँ हाम्रो चाहिँ fusion of the male and female gamete, plasmogamy, karyogamy, पहिला प्लाज्मा मेम्ब्रेन फ्युज हुन्छ, न्युक्लियस फ्युज हुन्छ, मियोसिस फ्युज हुन्छ भनेर कमन कुराहरू मात्र भए पनि लेख्नु होला। त्यो भयो भने पनि 2-3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसले तपाईँलाई पास हुनुको लागि हेल्प गर्छ है। सो यो भनेको स्पोरको नाम हो। सो कोनिडिया हुन्छ, जुस्पोर हुन्छ, एस्कोस्पोर हुन्छ, ब्यासिडोस्पोर हुन्छ। सो ब्यासिडियोस्पर्मबाट प्रड्युस हुने स्पोर ब्यासिडियोस्पोर, एस्कोस्पोरबाट एस्कोस्पर्मबाट प्रड्युस हुने स्पोर एस्कोस्पोर, जूस्पोरेन्जियमबाट प्रड्युस हुने स्पोर जूस्पोर, कोनिडियोस्पोरबाट प्रड्युस हुने स्पोर कोनिडिया। यो सबै हाम्रो असेक्सुअल स्पोर हो। यसबाट चाहिँ हाम्रो डाइरेक्ट सेक्सुअली चाहिँ नभइकन रिप्रोडक्सन हुन्छ है। त्यसै गरी केलिस्टोसियम, एपोथेसियम, ब्यासिडोस्कार्प भनेको फ्रुटिङ बडिज हो। यसको बारेमा पनि थाहा पाउनु पर्यो है। अनि कन्ट्रोल मेजर्स, डिजिज हुन्छ भने चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरालाई पनि चाहिँ लेख्न सक्नुहुन्छ। अनि host plant for pathogenic fungi, so pathogenic फङ्गाईको host प्लान्टहरू पनि याद गर्नुपर्ने हुन्छ है। यसरी चाहिँ you can present your answer. मैले बेसिक भनेको छु, we are not focusing on a certain species. Certain स्पिसिसलाई focus नगरिकन यो लास्ट our भएको भएर चाहिँ कसरी आन्सर प्रेजेन्ट गर्न सक्नुहुन्छ, जहिले पनि यो फर्मेटमा प्रेजेन्ट गर्नु पर्यो। If you know the systematic position, write systematic position. अथवा चाहिँ मलाई सिस्टमेटिक पोजिसन कन्फ्युज छ भने ह्याबिट एन्ड हेबिटेटबाट सुरु गर्नु पर्यो, त्यसको सोमेटिक स्ट्रक्चर लेख्न पर्यो, असेक्सुअल, सेक्सुअल लाइफ साइकल लेख्ने र लास्टमा इकोनोमिक इम्पोर्टेन्स लेखेर चाहिँ आफ्नो आन्सरलाई कम्प्लिट गर्न सक्नुहुन्छ है। जहिले पनि यो चाहिँ एकदमै मिसै नगर्ने कुरा हो है। अब एब्लुगो क्यान्डिडा, यो फङ्गाईहरूमा चाहिँ असेक्सुअल स्पोर भनेको चाहिँ अब यो रहेछ है, कोनिडिया, जू स्पोर, ब्यासिडोस्पोर रहेछ भनेर बुझ्न पर्यो। त्यसपछि चाहिँ अब हामी एब्लुगो क्यान्डिडाको बारेमा कुरा गरौँ। एब्लुगो क्यान्डिडा भनेको फङ्गाई हो है। सो फङ्गाईमा चाहिँ अब जेनरली हामी के हुन्छ त, के हुँदो रहेछ त? सो तपाईँले चाहिँ यो जुन मैले यहाँनिर माथिपट्टि फिगर पनि के अरे यो एउटा फ्लो चार्ट जस्तो पनि राख्दैछु। सो यति कुरा सम्झेर पनि लेख्न सक्नुहुन्छ। सो एक्जाममा पनि यसरी नै फ्लो चार्ट बनाउन सक्नुहुन्छ, भर्टिकल, हरिजेन्टल जसरी बनाए पनि भयो है। सो फर्स्टमा होस्टमा माइसेलियम हुन्छ, त्यसपछि यहाँ चाहिँ के गर्दो रहेछ यिनीहरूले स्पोरेन्जियोस्पोर प्रड्युस गर्दो रहेछ, स्पोरेन्जियोस्पोर प्रड्युस हुँदो रहेछ, स्पोरेन्जियोस्पोरबाट स्पोरेन्जिया प्रड्युस हुन्छ, त्यसपछि जूस्पोरको फर्मेसन हुन्छ र तिनीहरूले नयाँ इन्फेक्सन गर्दो रहेछ है। अनि ओगोनियम र एन्थेरिडियममा भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो एब्लुगो क्यान्डिडालाई चाहिँ हामीले व्हाइट रस्ट भन्दो रहेछ है। सो यो कमन नाम पनि सम्झिनुहोस्। एब्लुगो क्यान्डिडा भन्ने बित्तिकै जहिले पनि व्हाइट रस्ट भनेर चाहिँ कुरा गर्नु पर्यो। सो यसको इम्पोर्टेन्ट भनेको असेक्सुअल र सेक्सुअल रिप्रोडक्सन हो नि त है। सो सेक्सुअल रिप्रोडक्सन छ, असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन दुइटै हुन्छ। अब्लुगोमा चाहिँ असेक्सुअल रिप्रोडक्सन भनेको हाम्रो स्पोरेन्जिया अथवा जू स्पोरबाट हुन्छ भने सेक्सुअल रिप्रोडक्सन ओग्यामीबाट हुँदो रहेछ। जुन अघिको फर्मेटलाई फलो गरेर तपाईँले लाइफ साइकल लेख्दै हुनुहुन्छ भने चाहिँ के गर्नु पर्यो त? फर्स्टमा सेक्सुअल रिप्रोडक्सन लेख्नु पर्यो नि। सो यो भनेको अब्लिगेट प्यारासाइट रहेछ। सो क्रुसिफरहरूमा लाग्ने भएर व्हाइट रस्ट अफ क्रुसिफर भनेर भन्छौँ। सो एब्लुगो क्यान्डिडा भनेको अब्लिगेट प्यारासाइट रहेछ। यसमा स्पोरेन्जियोस्पोरहरू प्रड्युस हुँदो रहेछ। स्पोरेन्जियोस्पोरहरू चाहिँ इपिडर्म्सको तलपट्टि रिजनमा प्रेजेन्ट हुन्छ अनि स्पोरेन्जियोस्पोरहरूले स्पोरेन्जिया प्रड्युस गर्छ है। अनि स्पोरेन्जियाहरू चाहिँ डाइरेक्टली अथवा तिनीहरूले चाहिँ जूस्पोरको फर्मेसन गर्छ है। सो यसरी चाहिँ हाम्रो सेक्सुअल रिप्रोडक्सन हुँदो रहेछ भनेर बुझ्न पर्यो, ठिक छ। सो यो भयो है। असेक्सुअल रिप्रोडक्सन हुनको लागि चाहिँ हाम्रो एब्लुगो क्यान्डिडालाई व्हाइट रस्ट भन्दो रहेछ। So white rust disease quick रिभिजनको लागि लिनु होला यसलाई है। सो मैले डिटेलमा एक्सप्लेन गरेको छैन, सरसर एक्सप्लेन गरेको छु। तपाईँले पढ्नु भएको कुरालाई चाहिँ पलिस मात्र गरे हुन्छ, कसरी रिमेम्बर गर्न सक्नुहुन्छ भन्ने कुरा मात्र हो। सो एब्लुगो क्यान्डिडालाई व्हाइट रस्ट डिजिज भन्छौँ। सो व्हाइट रस्ट डिजिज भनेर अब 2.5 मार्क्समा, 5 मार्क्समा पनि सोध्न के भन्छ सोध्न सक्छ है। अनि त्यसपछि यो भनेको चाहिँ अब्लिगेट प्यारासाइट रहेछ। यसमा स्पोरेन्जियोस्पोरहरू हुँदो रहेछ। स्पोरेन्जियोस्पोरले स्पोरेन्जिया प्रड्युस गर्दो रहेछ। स्पोरेन्जियाहरूले चाहिँ बाइफ्ल्याजिलेटेड जू स्पोर प्रड्युस गर्दो रहेछ। जू स्पोरबाट चाहिँ नयाँ स्पिसिस चेन्ज हुँदो रहेछ है। अनि सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। सेक्सुअल रिप्रोडक्सनको लागि oogamous type of sexual reproduction हुन्छ। यिनीहरूले ओस्पोर फर्मेसन गर्छ है। अनि त्यसपछि व्हाइट ब्लिस्टर, व्हाइट रस्ट भनेपछि चाहिँ यसले चाहिँ लिभ्स अथवा फ्लोरल पार्टमा चाहिँ व्हाइट ब्लिस्टरको फर्मेसन गर्ने भयो है। अब कन्ट्रोल हामीले कसरी गर्न सक्छौँ त? रेसिस्टेन्स भेराइटी युज गर्न सक्छौँ, सेनिटेसनमा ध्यान दिन सक्छौँ, क्रप रोटेसन गर्न सक्छौँ, फङ्गिसाइड्सहरू युज गर्न सक्छौँ। सो कन्ट्रोल तपाईँले यति लेख्नु पऱ्यो। र मलाई केही थाहा छैन एब्लुगो क्यान्डिडाको बारेमा भन्नुहुन्छ भने पनि you can use this point and write the explanation of this point, so you can get some marks in your examinations है। सो असेक्सुअल रिप्रोडक्सन चाहिँ हाम्रो जुस्पोरबाट हुँदो रहेछ।
है। स्पोरेन्जियाले जूस्पोर फर्मेसन गर्छ। अनि सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ oogamous type of sexual reproduction हुँदो रहेछ। सो चाहिँ ओस्पोरहरू चाहिँ ओस्पोरको फर्मेसन गर्छ। ओस्पोरहरू चाहिँ एडभर्स सिजनमा पनि फर्मड हुन्छ र यसले चाहिँ स्किनमा चाहिँ व्हाइट ब्लिस्टरहरूको फर्मेसन गर्छ है। अनि चाहिँ कन्ट्रोल कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो, ठिक छ। ल, यति कुरा तपाईँले एब्लुगो क्यान्डिडामा सम्झिनु पर्यो। अब यसमा चाहिँ के पनि इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो फङ्गाईमा चाहिँ स्पोर्सहरू कुन कुन प्रोडक्सन हुन्छ, स्पोर्सहरू कुन कुन युज हुन्छ, कुन कुन प्लान्टमा भनेर चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ। सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो है। त्यसपछि एस्परगिलस। सो एस्परगिलसमा चाहिँ के हुने रहेछ भन्दाखेरि यसमा सेप्टेड हाइफा, यसमा माइसेलियम होस्टको होस्ट प्लान्ट हुँदो रहेछ। सो माइसेलियम होस्टमा हुन्छ है। सो एस्परगिलसमा चाहिँ हाम्रो सेप्टेड हाइफा प्रेजेन्ट हुन्छ। एस्परगिलसमा फुड सेल पनि प्रेजेन्ट हुन्छ र यिनीहरूले प्रोडक्सन गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कोनिडियोस्पोर प्रोडक्सन गर्छ। तपाईँले यो एस्परगिलसको चाहिँ हाइफाको स्ट्रक्चर बनाउनको लागि चाहिँ हेर्न पर्ने हुन्छ। कोनिडियोस्पोर प्रड्युस गर्छ, त्यसपछि भेसल्स हुन्छ, अनि स्टर्माटा, त्यसले कोनिडिया फर्मेसन गरेर चाहिँ जर्मिनेसन गर्दो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। सो सेप्टाहरू, हाइफाहरू कस्तो हुन्छ? सेप्टेड हुन्छ, हाइफामा फुड सेल प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्न पर्यो। यिनीहरूले कोनिडियोस्पोर प्रड्युस गर्दो रहेछ है। कोनिडियोस्पोर, अनि त्यसपछि स्टिगमाटा प्रेजेन्ट हुँदो रहेछ, चेन अफ कोनिडिया फर्मेसन गर्छ र त्यो कोनिडियाहरू चाहिँ नयाँ माइसेलममा चाहिँ चेन्ज हुन्छ है। त्यसमा चाहिँ हाम्रो डिस्टिङ्क्ट सेक्सुअल स्टेज हुँदैन। सो असेक्सुअल स्टेज चाहिँ कोनिडियोस्पोरबाट फर्मेसन हुँदो रहेछ। सो कोनिडियोस्पोरको फिगर बनाउन इम्पोर्टेन्ट छ र सेप्टाको फिगर पनि तपाईँले हेर्नुपर्छ, जुन अहिले मैले लास्टमा पनि देखाउँछु है। सो एस्परगिलस भयो। सो एस्परगिलसको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि युजफुल भनेको इन्जाइम्स प्रोडक्सन गर्न, अर्ग्यानिक एसिड फर्मेन्टेसन गर्नको लागि युज हुन्छ। अनि हार्मफुल स्पेसिसलाई चाहिँ यसले फुड स्पोइलेज पनि गर्छ। अनि त्यसपछि एल्फा टक्सिन पनि प्रड्युस गर्छ बाई सम स्पेसिस है। अनि त्यसपछि चाहिँ हार्मफुल र युजफुल इफेक्ट यसको चाहिँ सेपरेटली लेख्नु होला, किन भन्दाखेरि एस्परगिलसको चाहिँ यो चाहिँ इन्जाइम्सहरू प्रोडक्सन गर्नको लागि फर्मेन्टेसनमा युज हुने भएको कारणले गर्दाखेरि युजफुल हुन्छ। अनि हार्मफुल भनेको चाहिँ यसले चाहिँ फुड स्पोइलेज पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ लेख्न पर्यो। सेक्सुअल फेज चाहिँ त्यति धेरै कमन हुँदैन, तर यसमा सेक्सुअल फेजमा चाहिँ केलिस्टोथेसियमको चाहिँ फर्मेसन हुन्छ, एस्की र एस्कोस्पोरको फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो कोनिडियाबाट चाहिँ नयाँ माइसेलियम्सहरू जर्मिनेट हुँदो रहेछ। अनि त्यो जुन नयाँ माइसेलियम्सहरू हुन्छ नि, त्यो नयाँ माइसेलियममा चाहिँ हाम्रो चाहिँ सेक्सुअल फेज पनि हुँदो रहेछ। यसमा चाहिँ केलिस्टोथेसियम चाहिँ फर्मेसन हुँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। सो यसमा चाहिँ हामीले एस्परगिलस भन्ने बित्तिकै सेक्सुअल रिप्रोडक्सनमा चाहिँ के गर्नु पर्यो त, चाहिँ कोनिडियाहरूको फर्मेसन हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। सो एस्परगिलस भयो। सो एस्परगिलसमा चाहिँ हाम्रो चाहिँ केलिस्टोथेसियम र तपाईँहरूले कोनिडिया भनेर सम्झिनु पर्यो है। त्यसपछि एग्रिगस। एग्रिगस चाहिँ एकदमै रिपिटेड भइरहेको देखिन्छ। सो एग्रिगस भनेको चाहिँ हामीले इडिबल खान्छौँ नि मसरुम, जुन मसरुम खान्छौँ त्यसलाई हामीले एग्रिगस भनेर भन्छौँ। सो यो चाहिँ कप फङ्गाईमा पर्छ है। सो एग्रिगस चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ लाइफ साइकल अफ एग्रिगस भनेर सोधिदिन्छ, अनि कहिलेकाहीँ लाइफ साइकल अफ मसरुम भनेर पनि सोधिदिन्छ। सो एग्रिगसमा हामीले कन्ज्युम गर्ने मसरुम पर्ने भयो। अनि यसलाई चाहिँ के हुन्छ त, यसको चाहिँ ब्यासिडोस्कार्प हुन्छ यसमा चाहिँ है। सो ब्यासिडोस्कार्प हुन्छ। ब्यासिडोस्कार्प भनेको चाहिँ ब्यासिडोस्कार्पले ब्यासिडोस्पोर फर्मेसन गर्छ। सो इन्डिभिजुअलमा चाहिँ स्पोरको नामहरू फरक हुन्छ। सो यसमा हामीले एब्लुगो क्यान्डिडामा जू स्पोर भनेर भन्यौँ है। सो स्पोरहरू पनि याद राख्नुहोस्, किनभने त्यो स्पोर मात्र याद छ अनि तपाईँले चाहिँ असेक्सुअल रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सनको पोर्सन मात्र लेखेर चाहिँ स्पोरको मात्र नाम लेख्नुभयो भने पनि you will get some mark। अनि त्यही स्पोरलाई चाहिँ यी के अरे चाहिँ एक्सप्लेन गर्दै लेख्न सक्नुहुन्छ नि त। एस्परगिलसमा हाम्रो कोनिडोस्पोर रहेछ, एग्रिकसमा चाहिँ हाम्रो ब्यासिडोस्पोर रहेछ है। सो ब्यासिडोस्पोरहरू प्राइमेरी माइसेलियममा जर्मिनेट हुन्छ, अनि प्लाज्मोग्यामी हुन्छ, अनि त्यसपछि ब्यासिडोस्पोरले चाहिँ डाइक्राइरेटिक माइसेलियमको फर्मेसन गर्छ, अनि ब्यासिडियाहरू काइरोग्यामी र मियोसिस भएर चाहिँ नयाँ प्लान्टको फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है, ब्यासिडोस्पोर प्रेजेन्ट हुँदो रहेछ। सो अब ब्यासिडोस्पोरहरूको लेभलिङ गर्न तपाईँले चाहिँ बुझ्नुपर्छ है। अनि ब्यासिडोस्पोर्सहरूमा चाहिँ गिल्स र ल्यामिला हुन्छ। सो मसरुममा तलपट्टि यसरी गिल्स र ल्यामिलाहरू प्रेजेन्ट हुन्छ नि, हो, त्यो साइडले चाहिँ स्पोर प्रडक्सन गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि इकोनोमिक इम्पोर्टेन्स सम्झिन पर्यो। सो ब्यासिडा र ब्यासिडोस्पोर हुँदो रहेछ है। अनि गिल्सहरूमा चाहिँ ब्यासिडिया प्रेजेन्ट हुन्छ। सो मसरुमको चाहिँ तलपट्टिको गिल्स रिजन हुन्छ, अनि त्यहाँ चाहिँ हाम्रो स्पोर्सहरू प्रेजेन्ट हुन्छ नि त, हो, त्यो कुरा चाहिँ याद राख्नु पर्यो। त्यही स्पोरहरू फर्दर जर्मिनेट हुन्छ, जसलाई चाहिँ हामीले ब्यासिडोस्पोर भनेर भन्छ हो। यति कुरा चाहिँ तपाईँले रिमेम्बर गर्नु पर्यो। एग्रिकस भनेको हामीले खाने मसरुम। सो यसको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ स्पोर भनेको चाहिँ ब्यासिडोस्कार्प ब्यासिडोस्पोर रहेछ है। यसको लाइफ साइकलको बारेमा पनि तपाईँहरूले चाहिँ लाइफ साइकल भनेको चाहिँ के रहेछ, ब्यासिडोस्पोरहरू नै जर्मिनेट हुँदो रहेछ। प्राइमेरी माइसेलियम, सेकेन्डरी माइसेलियम र सेकेन्डरी माइसेलियम भनेको चाहिँ एडल्ट प्लान्ट रहेछ भनेर चाहिँ बुझ्न पर्यो। ब्यासिडोस्पोर हुन्छ, प्राइमेरी माइसेलियमबाट डाइक्यारियोटिक माइसेलियममा चेन्ज हुन्छ, त्यसपछि बटन स्टेज, तिनीहरूले फेरि ब्यासिडोस्कार्प प्रड्युस गर्छ, गिल्समा ब्यासिडियाहरू हुन्छ र फेरि ब्यासिडोस्पोर प्रोडक्सन गर्ने भयो। यसरी चाहिँ लाइफ साइकल कम्प्लिट हुने भयो। सो मैले यहाँ माथि राखेको छु नि जुन यो चाहिँ यो लाइफ साइकलको यो जुन फिगर, अरू केही पनि याद छैन भने पनि यति मात्र लेख्नुभयो भने पनि you get some marks है। सो त्यो भएर यो चाहिँ थाहा पाउनु पऱ्यो इन्डिभिजुअल स्पेसिसमा। अब एग्रिकस भन्यो भने ब्यासिडोस्पोर हुँदो रहेछ हो। अघि नै चाहिँ एस्परगिलस भन्यो भने हाम्रो कोनिडियोस्पोर हुँदो रहेछ, यसको सेप्टेट हाइफा हुँदो रहेछ, यसमा चाहिँ हाम्रो माइसेलियम हुँदो रहेछ। सो यसरी चाहिँ सम्झिन सक्नुहुन्छ है। एग्रिकस भनेको खाने मसरुम भयो। अब Puccinia gramines. So Puccinia graminis is very very important. यसको चाहिँ पाँचवटा स्पोरको स्टेज हुन्छ। सो तपाईँहरूलाई चाहिँ अब यो इन्डिभिजुअल स्पोर्सहरू पाइसिनिएडोस्पोर, एस्किडोस्पोर, युरेडोस्पोर, टेलिटोस्पोर, ब्यासिडोस्पोर होइन, यो सबै स्पोरहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा एउटा स्पेसिफिक नाम पनि सोधिन सक्छ। प्युनिका ग्रामिन्सको बारेमा बुझ्नु पर्यो। प्युनिका ग्रामिन्स सोधेको छ भने त तपाईँले पाँचवटा स्पोर हुन्छ भनेर त लेख्न सक्नुहुन्छ नि त है। त्यसलाई चाहिँ हामीले ब्ल्याक रस्ट अफ विट भन्छौँ हो। सो अघि नै व्हाइट रस्ट अफ विट भनेर चाहिँ हामीले एब्लुगो क्यान्डिडालाई पढाएको थियौँ होइन, तर ब्ल्याक रस्ट अफ विट भनेर चाहिँ केलाई भन्दो रहेछौँ त? प्युसिनिया ग्रामिन्सलाई भन्दो रहेछौँ। त्यसमा चाहिँ पाँचवटा स्पोरको स्टेज हुन्छ। सो पाँचवटा स्पोरको स्टेजहरू तपाईँले थाहा पाउनु पर्यो। सो यो चाहिँ दुईटा प्लान्टहरूमा हुन्छ है, होस्ट प्लान्ट एउटा चाहिँ दुईटा प्लान्टहरू यसको लाइफ साइकलमा इन्भल्भ भएको हुन्छ। एउटा भनेको विट प्लान्ट, विट प्लान्टमा चाहिँ हाम्रो युरिडोस्पोर र टेलियोस्पोर हुन्छ। अनि बेरी बेरी प्लान्टमा चाहिँ हाम्रो पाइसेनिया र एसियल स्टेज हुन्छ। अनि त्यसपछि चाहिँ दुईटा स्टेजहरू विट प्लान्ट र बेरी बेरी प्लान्टमा है। सो विट प्लान्टमा चाहिँ यो जुन स्पोर नम्बर थर्ड र स्पोर नम्बर चाहिँ सेकेन्ड प्रेजेन्ट हुने भयो, युरेडोस्पोर र टेलिडोस्पोर प्रेजेन्ट हुने भयो र बेरी बेरी प्लान्टमा चाहिँ पाइकेनियोस्पोर र एस्कोस्पोर प्रेजेन्ट हुने भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अनि एस्कोस्पोरले चाहिँ विट प्लान्टलाई इन्फेक्ट गर्दो रहेछ है, अनि ब्यासिडोस्पोरले चाहिँ बेरी बेरी प्लान्टलाई इन्फेक्ट गर्दो रहेछ है। सो विट प्लान्टलाई एस्कोस्पोरले अब यसको लाइफ साइकल कसरी कम्प्लिट हुन्छ, अलिकति यहाँनिर बुझ्नुहोस्। सो कुन प्लान्टले कुनलाई इन्फेक्ट गर्छ सर है, यो यति लाइफ साइकल बुझेर यही कुरालाई एक्सप्लेन गर्दै इक्जाममा लेख्नुभयो भने पनि you can get some marks. So त्यो भएर चाहिँ अब लास्ट our भएर चाहिँ यति कुरा भए पनि याद राख्नु होला है। सो एस्कोस्पोर हुन्छ, यसले विट प्लान्टलाई एफेक्ट गर्दो रहेछ। सो विट प्लान्टमा चाहिँ हाम्रो युरेडोस्पोरमा चेन्ज हुन्छ फर्स्ट स्टेजमा, सेकेन्ड स्टेजमा टेलिडोस्पोरमा चेन्ज हुन्छ। अनि तिनीहरूले के गर्ने भयो त? ब्लासिडोस्पोरको फर्मेसन गर्छ र ब्यासिडोस्पोरले चाहिँ बर्बेरी प्लान्टलाई इन्फेक्ट गर्छ। अनि फेरि तिनीहरूले बर्बेरी प्लान्टमा चाहिँ फेरि के हुने भयो त? पाइसिनियोस्पोर र चाहिँ टालियल के भन्छ एसियल स्टेज चाहिँ फेरि बर्बेरी प्लान्टमा हुने भयो। यसरी लाइफ साइकल कम्प्लिट हुने भयो है। सो युरेडोस्पोरले के गर्ने भयो? डिजिजलाई स्प्रेड गर्ने भयो। टेलिडोस्पोर चाहिँ रेस्टिङ थिक वाल स्टेज भयो है, यो चाहिँ एकदमै रेस्ट गरेर बस्छ until it find a suitable host. ब्यासिडोस्पोरहरू चाहिँ मियोसिस पछि प्रड्युस हुन्छ। अनि त्यसपछि चाहिँ होस्ट चाहिँ तपाईँले क्लियरली लेख्नुपर्छ फर फुल मार्क्स। सो प्युसिनिया ग्रामिन्स भन्ने बित्तिकै चाहिँ यो बाइजेनेटिक प्यारासाइट रहेछ, त्यसलाई चाहिँ दुईवटा होस्ट चाहिन्छ to complete its life cycle है। अनि यसमा चाहिँ पाँचवटा स्टेजहरू प्रेजेन्ट हुँदो रहेछ र यो पाँचवटा स्टेजलाई नै तपाईँले यसरी लाइफ साइकल बनाएर लेख्नुभयो भने पनि भयो।
प्युसिनिया ग्रामिन्साको केसमा पाइसिनिडियोस्पोर हुन्छ, एस्केस्पोर हुन्छ, त्यसपछि हाम्रो युरेडोस्पोर हुन्छ, टेलिडोस्पोर हुन्छ, ब्यासिडोस्पोर हुन्छ र फेरि पाइकेनिडियोस्पोर हुन्छ। सो यसरी मात्र लाइफ साइकल लेख्नुभयो भने पनि मार्क्स पाउन सक्नुहुन्छ। त्यही भएर प्युसिनिया ग्रामिन्समा यो सम्झिन पर्यो। सो प्युसिनिया ग्रामिन्समा चाहिँ दुईटामा चाहिँ इन्फेक्ट गर्दो रहेछ, विट प्लान्ट र बर्बेरी प्लान्टमा इन्फेक्ट गर्दो रहेछ भन्ने कुरा पनि तपाईँले चाहिँ थाहा पाउनु पर्यो है। जसमध्ये टेलिडोस्पोर भनेको रेस्टिङ रहेछ, ब्यासिडोस्पोर भनेको मियोसिस पछि प्रड्युस हुँदो रहेछ भन्ने कुराहरू चाहिँ याद गर्नु पर्यो है। सो यति चाहिँ तपाईँले यो चाहिँ most known species from fungi, so फङ्गाईबाट यति कुराहरू चाहिँ थाहा पाउनु पर्यो। प्युसिनिया ग्रामिन्स पाँचवटा स्टेज हुँदो रहेछ। अब यो फिगर यो चाहिँ बुझ्नुभयो होला, होइन? सो यही हो, अघि हामीले पढेका कुरा यही हो। एस्परगिलसमा चाहिँ के अरे कोनिडियोस्पोरहरू हुँदो रहेछ, एग्रिकसमा ब्यासिडोस्पोरहरू हुँदो रहेछ, एब्लुगो क्यान्डिडामा हाम्रो चाहिँ जुस्पोरहरू हुँदो रहेछ भनेर चाहिँ बुझ्न पर्यो है। यति कुराहरू याद गर्नु पर्यो, ठिक छ। सो अब फङ्गाईको डायग्राम्सहरू छ। एब्लुगो क्यान्डिडाको लाइफ साइकल यहाँनिर दिएको छ। यो सिम्प्लिफाइड लाइफ साइकल हो। यसरी बनाउन पनि सक्नुहुन्छ। एस्परगिलसको कोनिडियल हेड, अब यो बनाउन सक्नुभयो। मलाई है यो कस्तो कस्तो थाहा छैन भनेर भन्नुहुन्छ भने चाहिँ सिम्पल तपाईँले नाम मात्र लेखिदिने के, नाम मात्र त थाहा हुन्छ नि त। मैले यही नै भनेको थिएँ पढ्दाखेरि पढाउँदाखेरि पनि। सो माइसेलियम हुन्छ होस्ट टिस्युजमा, त्यसले के प्रड्युस गर्छ? स्पोरेन्जियोस्पोर प्रड्युस गर्छ, जुन अघि हामीले पढायो नि। स्पोरेन्जियोस्पोरबाट जूस्पोर प्रडक्सन गर्छ, जूस्पोरबाट तिनीहरू फेरि ओगोनियम र एन्थोरिडियमको प्रडक्सन हुन्छ, तिनीहरूले ओस्पोर प्रड्युस गर्छ, जर्मिनेसन हुन्छ र माइसेलियम फर्मेसन गर्छ। हेर्नुहोस् त कति सिम्पल। यसरी तपाईँले लाइफ साइकल बनाउन सक्नुहुन्छ है। अथवा म चाहिँ यस्तै बनाउँछु भन्नुहुन्छ भने पनि माइसेलियमको स्ट्रक्चर बनाउनु पर्यो। स्पोरेन्जियोस्पोरहरू यसरी चेनमा फर्म भएको हुन्छ, एउटा एउटा रिलिज हुन्छ, त्यसले ओगोनियम र एन्थेरिडियमको फर्मेसन गर्छ। त्यसपछि तिनीहरूले यो दुइटा फ्युज भएर ओस्पोर फर्मेसन गर्ने भयो। ओस्पोर जर्मिनेट भएर चाहिँ यिनीहरू चाहिँ नयाँ प्लान्टमा चेन्ज हुने भयो है। एब्लुगो क्यान्डिडाको लाइफ साइकलमा यति कुराहरू रिमेम्बर गर्नु पर्यो हो। अनि एस्परगिलसको चाहिँ कोनिडियल हेड भनेको थिएँ। यस्तो खालको कोनिडियोस्पोरहरू प्रोडक्सन हुन्छ, जसले चाहिँ कोनिडियाहरू क्लस्टरमा फर्म गर्छ। यो कोनिडियाहरू चाहिँ फर्दर प्लान्टको बडीबाट चाहिँ डिस्प्याच भएर चाहिँ नयाँ प्लान्टमा चाहिँ जेनेरेट हुन्छ है। एस्परगिलसमा यो फिगर बनाउनु पर्यो। एग्रिकस भनेको मसरुम, मसरुमको यो figure is very very important. Agaricus भनेपछि तपाईँले यो फिगर बनाउनै पर्यो है। सो माथि पाइलस हुन्छ, अनि यो भनेको गिल्सको स्ट्रक्चर, एनुलस टाइप्स, अनि यो गिल्सहरूमा चाहिँ हाम्रो स्पोर्सहरू प्रोडक्सन हुन्छ। सो ब्यासिडोस्पोर यो सेक्सन अफ the gills है। यो गिल्सको सेक्सनहरू यस्तो हुन्छ। यसमा चाहिँ हाम्रो यसरी चाहिँ अब देख्दाखेरि हामीले चाहिँ देख्दैनौँ, यिनीहरू माइक्रोस्कोपिक हुन्छ। त्यस्तो खालको चाहिँ इलोङ्गेटेड खालको ब्यासिडोस्पोरहरू प्रेजेन्ट हुँदो रहेछ भनेर यो ब्यासिडोस्पोरको स्ट्रक्चर बनाउनु पर्यो है। अनि त्यसपछि प्युसिनिया ग्रामिन्समा पाँचवटा स्पोर्स, यसरी विट प्लान्ट र बर्बेरी प्लान्ट हुन्छ। मैले भने यो फिगर बनाउनु अप्ठ्यारो हुन्छ भने यसरी इलुस्ट्रेटिभ तरिकाले नै बनाउन सक्नुहुन्छ, तर इलुस्ट्रेटिभ तरिकाले बनाउनु चाहिँ पर्छ है। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, त्यो चाहिँ थाहा पाउनु पर्यो। सो प्युसिनिया ग्रामिन्समा पाँचवटा स्पोर स्टेजमा हाम्रो के के हुँदो, विट प्लान्ट र बर्बेरी प्लान्ट हुँदो रहेछ। सो पाइसिनियोस्पोर, एस्केस्पोर, युरेडोस्पोर, टेलिडोस्पोर, ब्यासिडोस्पोर है। यो लेखेर चाहिँ यही स्पोर्सहरूको मात्र लाइफ साइकल लेख्नुभयो भने पनि भयो। सो अघि नै मैले भनेकै कुराहरू हो। यो फिगर इम्पोर्टेन्ट छ, यो फिगर चाहिँ रिमेम्बर गरेर जानु होला है। त्यसपछि चाहिँ अब एस्परगिलस अनि पेजियाको चाहिँ क्यालिस्टोथेसियम, पेजियाको के अरे चाहिँ क्यालिस्टोथेसियम एस्कोस्कार्प भनेको यस्तो खालको चाहिँ कप सेपको हुन्छ है। सो पेजियाको लाइफ साइकलमा यो कप सेपको चाहिँ क्यालिस्टोथेसियम एस्कोस्कार्पहरू बनाउनु पर्यो। सो यहाँबाट चाहिँ एस्कोस्पोरहरू प्रडक्सन हुन्छ। सो एस्परगिलसको लाइफ साइकल पनि यहाँनिर छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। यसमा कोनिडिया, कोनिडियोस्पोरको अघि हामीले जुन स्ट्रक्चर पढाएको थियौँ नि, हो त्यही स्ट्रक्चरको चाहिँ डिटेल लाइफ साइकल हो है। सो कोनिडियोस्पोरहरू चाहिँ के हुँदो रहेछ त? कोनिडिया रिलिज हुँदो रहेछ, जर्मिनेसन भएर चाहिँ तिनीहरूले चाहिँ प्रपर बडी फर्मेसन गर्दो रहेछ। एस्परगिलसको यो भयो, पेजिया, एग्रिकस, जुन तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ है। यो लाइफ साइकलको फिगर हो। लाइफ साइकलको फिगर चाहिँ अब लास्ट आवरमा तपाईँले सम्झिने भनेको लाइफ साइकलको फिगर नै हो। सम्झिनु पर्ने के के कुरा मैले यहाँ मेन्सन गरेको, असेक्सुअल स्पोर के हो, सेक्सुअल स्पोर के हो भनेर सम्झिनु पर्यो र तिनीहरूको लाइफ साइकलको फिगर बनाउनको लागि सम्झिनु पर्यो। सो यति सम्झिनु भयो भने चाहिँ you will get some के भन्छ मार्क्स है त। यति कुराहरू याद गरेर चाहिँ लेख्नुपर्ने हुन्छ।
ठिक छ। यो फिगर आफूले पनि हेर्नु, म स्लाइड पठाइदिन्छु है। ल, त्यसपछि चाहिँ अझै फङ्गलको हाइफाईको बारेमा पनि सेप्टेड र असेप्टेड हाइफा अघि मैले कुरा गरेको थिएँ। सो सेप्टेड भनेको डिभिजन भएको यस्तो हाइफा हुँदो रहेछ। सेप्टेड हाइफा भन्नेमा यो फिगर बनाउन सक्नुहुन्छ। असेप्टेड भनेको यो माइसेलियम भनेको चाहिँ हाइफाको मोडिफिकेसन भएको भनेको माइसेलियम। हाइफा भनेको चाहिँ सिङ्गल स्ट्रक्चर हुन्छ भने माइसेलियममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ यसरी ब्रान्चेस भएको हुन्छ। So this is one is the branching hypha है। माइसेलियम भनेको चाहिँ मोडिफिकेसन अफ हाइफा नै हो भनेर बुझ्न पर्यो। सो माइसेलियम भनेपछि यस्तो ब्रान्चिङ खालको स्ट्रक्चर प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। अनि एस्पर्गिलसको चाहिँ हाम्रो यस्तो खालको चाहिँ स्ट्रक्चर्स प्रेजेन्ट हुन्छ सेक्सुअल स्टेजमा, एस्कीहरू यसरी प्रोडक्सन हुन्छ। सो गोलो खालको चाहिँ एस्कोस्पियरको पनि फिगर बनाउनु पर्यो है। अनि अल्टरनियामा कोनिडियोस्पोर कोनिडियाहरू यसरी फर्मेसन हुँदो रहेछ। सो भ्याम भनेको चाहिँ फङ्गाई र माइक्रोराइजलको एसोसिएसन भयो। फङ्गाई हाइफाईमा चाहिँ हाम्रो चाहिँ एल्गीहरू एसोसिएट भएको हुन्छ, यसलाई हामीले भेसिकुलर एब्जर्प्सन माइक्रोराइजल भनेर भन्छौँ। सो भ्याममा चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ है। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कर्टिफाइड सेलर फङ्गल हाइफाईमा चाहिँ हाम्रो चाहिँ एल्गीहरू एसोसिएट भएको हुन्छ, यसलाई हामीले भ्याम भनेर भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो भ्याम पनि इम्पोर्टेन्ट छ, त्यो भएर एकदमै रिपिटेड छ त कि त तपाईँले 2.5 मार्क्समा कि त 5 मार्क्समा देखिरहनुहुन्छ है। सो भ्याममा यो फिगर बनाउन सक्नुहुन्छ। त्यो भनेको सिम्पल के रहेछ त भन्दाखेरि चाहिँ association between fungal hyphae and root of other higher plant. So fungal hyphae चाहिँ हायर प्लान्टको रुट सेलको बिचमा फङ्गल हाइफाईहरू प्रेजेन्ट हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले भ्यासिकुलर माइकोराइजा भनेर भन्दो रहेछौँ, भ्याम भनेर भन्दो रहेछौँ। सो यसमा चाहिँ के हुँदो रहेछ त, भ्याम्सले भेसिकल्स र एप्स्कर्सेल्सहरू फर्म गर्दो रहेछ है। इक्टोमाइकोराइजा र इन्डोमाइकोराइजा हुन्छ। इक्टो भनेको चाहिँ बाहिरपट्टि एसोसिएसन हुन्छ। अब यो चाहिँ हाम्रो इन्डोमाइकोराइजा भयो, यो चाहिँ भित्र प्लान्टको रुट सेलभित्र प्रेजेन्ट हुने भयो नि, त्यो रुट कर्टेक्सको भित्र प्रेजेन्ट हुने भयो। त्यही भएर चाहिँ हामीले यसलाई के भन्यौँ त, इक्टो भनेर भन्यौँ। अब इन्डो भनेको त भित्र हो नि त। सो इन्डो भनेको चाहिँ भित्रपट्टि प्रेजेन्ट हुने, भित्रपट्टि प्रेजेन्ट, ए यो चाहिँ इन्डो भयो है, मैले इक्टो भने होला, इक्टो भनेको चाहिँ बाहिरपट्टि प्रेजेन्ट हुने है। सो त्यो चाहिँ हाम्रो चाहिँ एसोसिएसन रहेछ। सिम्पल के बुझ्न पर्यो त भन्दाखेरि चाहिँ अब रुट सेल बनाउनु पर्यो, रुट सेलको भित्रपट्टि तपाईँले फङ्गाई इम्बेडेड गर्नुहुन्छ भने त्यो चाहिँ इन्डो भयो होइन। रुट सेल बनाउनु भयो तर बाहिरपट्टि फङ्गाई इम्बेडेड गर्नुहुन्छ भने त्यो चाहिँ इक्टो भयो, जुन हामीले चाहिँ भ्याम पढ्दाखेरि पनि डिटेलमा पढेका थियौँ है। सो त्यसले चाहिँ भेसिकल ऱ्याप्स कर्सेसहरूको फर्मेसन गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। अब यो भेसिकुलर एसोसिएसन हुन किन इम्पोर्टेन्ट छ त है? सो यसले भेसिकुलर एप्स्कल्सेसहरू फर्म गर्ने भएको भएर किन चाहिँ यो रुटमा गएर चाहिँ इम्बेडेड हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ रुटमा एसोसिएसन बनाएर चाहिँ फस्फोरस र मिनरलको अब्जर्प्सनलाई चाहिँ इम्प्रुभ गर्दो रहेछ, प्लान्ट ग्रोथलाई इम्प्रुभ गर्दो रहेछ, प्लान्टहरूलाई ड्राउट टोलरेन्स बनाउँदो रहेछ, बायो फर्टिलाइजरको रूपमा काम गर्दो रहेछ, सोइल हेल्थलाई इम्प्रुभ गर्दो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न पर्यो। त्यो भएर चाहिँ इम्पोर्टेन्ट रहेछ। सो भ्याम सोधेको छ भने जहिले पनि त्यसको इम्पोर्टेन्सको बारेमा लेख्न पर्यो है। सो फस्फोरस र मिनरल अब्जर्भ गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। That is a very very important function of VAM है। सो यो हामीले फङ्गाईमा एकदमै इम्पोर्टेन्ट भ्याम हो है। सो भ्याम तपाईँहरूलाई 2.5 मार्क्समा 5 मार्क्समा सोधिरहेको हुन्छ। अब पास मात्र हुन्छु भन्नेलाई पनि 2.5 मार्क्स र 5 मार्क्सले पनि धेरै भ्याल्यु गर्छ। त्यही भएर do not underestimate this. So म 10 मार्क्सको मात्र प्रिपेयर गर्छु भनेर अरू साना साना सजिला क्वेसन्सहरूलाई इग्नोर गर्नुभयो भने पनि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ। त्यो भएर भ्यामको बारेमा पनि हेर्नु होला है। यो फिगर चाहिँ बनाउन सक्नुहुन्छ, इक्टो र इन्डोमा यो फिगर चाहिँ याद गर्नु पर्यो। ओके, ल त्यसपछि फङ्गाई पछि लाइकेनको बारेमा कुरा गरौँ। सो लाइकेन चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको पनि हामीले स्पेसेसहरू पढ्न पर्छ। ए लाइकेनमा चाहिँ स्पेसेस पढ्नु पर्दैन है। सो लाइकेनको चाहिँ मोस्ट रिपिटेड भनेको इकोनोमिक इम्पोर्टेन्स अफ लाइकेन भनेर सोधिन्छ है। अनि त्यसको इन्टर्नल स्ट्रक्चर अफ हेटेरोमोरस थ्यालसको बारेमा सोधिन्छ है। थ्यालसको स्ट्रक्चर लाइकेनको भेजिटेटिभ रिप्रोडक्सनको बारेमा सोधिन्छ, फर्म्सहरू सोधिन सक्छ लाइकेनबाट है। जसमा हामीले चाहिँ लाइकेन भनेको association between fungi and algae हो है। सो लाइकेन चाहिँ हामीले फङ्गाई र एल्गी मिक्स भएर चाहिँ बन्ने हो। सो फङ्गाई र एल्गी मिक्स हुँदाखेरि हामीले फङ्गल पार्टनर, त्यही भएर यसको इकोनोमिक इम्पोर्टेन्स धेरै छ र यसको थ्यालसको स्ट्रक्चर पनि हामीले चाहिँ पढ्नुपर्छ है। यति भएर चाहिँ यो दुईटाको एसोसिएसन फर्म भएको कारणले गर्दाखेरि चाहिँ this is important. अनि माइकोबायोन्ट, फङ्गल पार्टनर, फङ्गाईको पार्टनरलाई चाहिँ माइकोबायोन्ट भन्छौँ। कहिलेकाहीँ माइकोबायोन्ट भनेको पनि देख्न सक्नुहुन्छ 2.5 मार्क्समा। सो माइकोबायोन्ट भनेको फङ्गाई पार्टनर रहेछ भनेर याद गर्नु पर्यो। अनि अर्को फाइकोबायोन्ट, फाइकोबायोन्ट भनेको एल्गी अथवा साइनोब्याक्टेरियल पार्टनर रहेछ। अनि यसको चाहिँ थ्यालसको स्ट्रक्चर, क्रुटोस, फ्रुटोस, फ्रुटियोस थ्यालस हुन्छ, त्यसको बारेमा बुझ्न पर्यो। अनि यसको चाहिँ स्ट्रक्चर है, अप्पर कर्टेक्स हुन्छ, एल्गल लेयर हुन्छ, मेडुसाको लेयर हुन्छ, लोवर कर्टेक्स हुन्छ, राइजिन हुन्छ। सो यो चाहिँ दुईटाको एसोसिएसन बनाउने भएको भएर चाहिँ form of lichen thallus, type of lichen thallus चाहिँ इम्पोर्टेन्ट छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब लाइकेनको चाहिँ त्यति धेरै चाहिँ कम्प्लेक्स छैन है, this is very very simple. यो चाहिँ दुईटाको एसोसिएसनबाट बनेको हुँदो रहेछ भनेर बुझ्नु पर्यो, माइकोबायोन्ट र फाइकोबायोन्ट। माइकोबायोन्ट भनेको फङ्गाई, सो फङ्गाईको काम चाहिँ त्यसले स्ट्रक्चरल सपोर्ट प्रोभाइड गर्छ भने फाइकोबायोन्ट भनेको एल्गी हो नि त। सो एल्गीले चाहिँ फुड रिसोर्सेसहरू प्रोडक्सन गर्नको लागि चाहिँ हेल्प गर्ने भयो है। सो कसरी चाहिँ त्यो चाहिँ सर्फेसमा अट्याच भएर ग्रो हुन्छ कि सर्फेसमा अट्याच नभइकन ग्रो हुन्छ कि, त्यसको आधारमा चाहिँ हामीले फङ्गाईको डिभिजन गर्न सक्छौँ, त्यो तपाईँहरूले थाहा पाउनु पर्यो है। सो त्यो थाहा पाउनु पर्यो। सो एल्गीको चाहिँ फिगर है, सो एल्गी चाहिँ यस्तो खालको देखिन्छ, हेर्नुहोस् त। सो यो फिगरबाट नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो मोनेराको बारेमा नि हामीले कुरा गरेनौँ है। सो मोनेराको बारेमा, मोनेरा भनेको ब्याक्टेरिया हो। सो ब्याक्टेरिया चाहिँ एकदमै सिम्पल हुन्छ। सो ब्याक्टेरियाको चाहिँ त्यसमा पनि तपाईँले रिप्रोडक्सन स्ट्रक्चरको बारेमा पढ्न पर्ने हुन्छ। सो मोनेरामा पनि हामीले दुईवटा स्पेसेसहरू पढ्छौँ है। सो मोनेरा चाहिँ ब्याक्टेरिया हो। सो यो फिगर तपाईँले मोनेरामा यो फिगर बनाउनको लागि चाहिँ के गर्न सक्नुहुन्छ, रिमेम्बर गर्न सक्नुहुन्छ है। अनि अस्सिलेटेरियाको फिलामेन्टहरू हर्मोगोनिया फर्मेसन हुन्छ है। स्पिरुलिना र चाहिँ मोनेरामा पनि हामीले दुईवटा स्पेसेसहरू गर्नुपर्छ नि। सो त्यो दुईवटा स्पेसेसमा चाहिँ हर्मोगोनिया फर्मेसन भनेर चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ, अस्सिलेटेरियाको फिलामेन्ट है। अनि लाइकेनको थ्यालस क्रुटोज भनेको चाहिँ यो चाहिँ सबस्ट्राटमा प्रपरली अट्याच हुने, फोलियोज भनेको चाहिँ लिफ जस्तो हुने सर्फेसमा, फ्रुटोज भनेको चाहिँ तिनीहरूको लेयर लेयर प्रेजेन्ट हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले फ्रुटोज लाइकन भनेर भन्दो रहेछ। सो लाइकनको थ्यालसमा यो फिगर बनाउनु पर्यो। अनि हेटेरोमेलस लाइकनको थ्यालस चाहिँ अब यो चाहिँ त्यसको चाहिँ डिस्टिङ्क्ट स्ट्रक्चर भयो है। सो चाहिँ लाइकेनको बेला, लाइकेनको केसमा चाहिँ तपाईँले यो फिगर बनाउनु पर्छ। यो चाहिँ थ्यालसको टाइप भयो जुन हामीले यहाँनिर कुरा गरेको थियौँ, क्रुटोज, फोलियोज, फ्रुटोज है। अनि यो चाहिँ स्ट्रक्चर अफ थ्यालस भयो है। अप्पर कर्टेक्स हुन्छ, त्यसपछि एल्गल लेयर हुन्छ, मेडुला हुन्छ, लोवर कर्टेक्स हुन्छ, राइजन हुन्छ। यसरी चाहिँ लाइकनको थ्यालसको बारेमा फिगर बनाउनु पर्यो है। सो ब्याक्टेरियाको रिप्रोडक्सनको बारेमा सोधिन्छ। ब्याक्टेरियामा रिप्रोडक्सन र कन्जुगेसन is very important, जुन हाम्रो चाहिँ मोनेरा च्याप्टरबाट हो। त्यसको पनि फिगर यहाँनिर छ। सो ब्याक्टेरियाको रिप्रोडक्सनमा के हुन्छ? बाइनेरी फिजनबाट हुन्छ। रिप्रोडक्सन इन ब्याक्टेरिया मोनेरामा इम्पोर्टेन्ट हुन्छ नि त। सो बाइनेरी फिजनमा चाहिँ यो चाहिँ न्युक्लियसहरू डिभाइड हुन्छ, यो फिगर बनाउन सक्नुहुन्छ, यो त अब मैले भनिराख्नु पर्दैन। र ब्याक्टेरियामा कन्जुगेसन हुन्छ। कन्जुगेसन हुँदाखेरि चाहिँ दुईवटा ब्याक्टेरियाहरू चाहिँ यो सिभ ट्युबको हेल्पबाट चाहिँ के हुन्छ त, एकअर्कासँग कनेक्ट भएर चाहिँ आफ्नो चाहिँ जेनेटिक मेटेरियललाई ट्रान्सफर्म गरेर चाहिँ नयाँ ब्याक्टेरियल सेल्सहरू प्रड्युस गर्छ। सो कन्जुगेसन ब्याक्टेरिया भनेर सोध्छ, त्यसमा तपाईँले यो फिगर बनाउनु पर्यो। स्पिरुलिना भनेको हाम्रो मोनेराको भयो, जुन चाहिँ स्प्रिङ जस्तो हुन्छ। सो त्यसको बारे त्यसको चाहिँ यो फिगर बनाउन सक्नुहुन्छ। त्यसको इन्डिभिजुअल सेल वाल भनेको चाहिँ यस्तो देखिन्छ है। अनि लाइकेनको चाहिँ रिप्रोडक्सनको फिगरहरू है, त्यो सेरिडियाहरू लाइकेनको सर्फेसमा यसरी रिप्रोडक्सन हुन्छ। इसिडियाहरू यो पनि ग्रोथिङ ट्युब्स, ग्रोथ ट्युब्सहरू हो, यसरी फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। र लाइकेनको चाहिँ तपाईँले भेजिटेटिभ स्ट्रक्चरको बारेमा लेख्न पर्यो है। सो यो भयो। मोनेराको पनि यहाँनिर फिगरहरू छ। लाइकेनले चाहिँ दुईटाको एसोसिएसन बनाएर बस्दो रहेछ। सो लाइकेनमा चाहिँ हामीले स्पेसिस पढ्नु पर्दैन, यसको चाहिँ रिप्रोडक्सन स्ट्रक्चर र थ्यालसको टाइप मात्र पढ्ने हो भनेर चाहिँ थाहा पाउनु पर्यो। र बिर्सिनै नहुने भनेको चाहिँ फङ्गाई र एल्गीको एसोसिएसनबाट लाइकेन बन्दो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। त्यसपछि एल्गीको कुरा गरौँ। अब एल्गी चाहिँ, यो चाहिँ एल्गीबाट चाहिँ जहिले पनि एउटा 10 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है। सो एल्गीको बारेमा हामी कुरा गरौँ। सो एल्गीमा हामीले डिफ्रेन्ट स्पेसिसहरू पढ्नुपर्छ, कारा, फ्युकस, ब्राङ्कोस्टोमम, बाउचेरिया, क्यालाडोमोनस। सो यसको पनि हामीले सेक्सुअल रिप्रोडक्सन अनि त्यसपछि असेक्सुअल रिप्रोडक्सनको बारेमा चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। सो कारा चाहिँ एकदमै मोस्टली रिपिटेड भयो, अनि रिसेन्टली सोधेको चाहिँ हाम्रो ब्राङ्कोस्टोमम सोधेको थियो है। ल, अब चाहिँ हाम्रो एल्गीको बारेमा कुरा गरौँ। एल्गीमा चाहिँ रेन्ज अफ थ्यालस, थ्यालसको चाहिँ स्ट्रक्चर चाहिँ different different types of present हुन्छ। सो फङ्गाईमा भन्दा पनि एल्गीमा चाहिँ के हुन्छ त, थ्यालसको स्ट्रक्चर अलिक बढी मोडिफाइड भइसकेको हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। ओके, ल, सो चाहिँ सबैले चाहिँ एल्गीको, सबै एल्गीको कमन आन्सर लेख्दाखेरि चाहिँ तिनीहरू मोटाइल युनिसेलुलर हुन्छ, मोटाइल कोलोनियल हुन्छ अथवा नन मोटाइल युनिसेलुलर हुन्छ है। यो चाहिँ थ्यालसहरू कस्तो कस्तो हुन्छ भनेर, फिलामेन्टस हुनसक्छ, अनि हेटेरोट्राइकस हुनसक्छ, साइफोनियस हुनसक्छ, थ्यालोइड हुनसक्छ। साइफोनियस भनेको ट्युब जस्तो हुन्छ है। सो यो चाहिँ हाम्रो रेन्ज अफ थ्यालस भयो। सो थ्यालसको चाहिँ, एल्गीको चाहिँ थ्यालसको स्ट्रक्चर पनि सोध्ने भएको कारणले गर्दाखेरि थ्यालस भनेको बडी हो। सो बडी चाहिँ कस्तो कस्तो हुँदो रहेछ, मोटाइल युनिसेलुलर हुँदो रहेछ, जुन यो मैले यहाँनिर दिएको छु, यो कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ है। सो क्यालाडोमोनसमा हाम्रो मोटाइल युनिसेलुलर थ्यालस हुन्छ। सो भल्भक्समा मोटाइल कोलोनियल हुन्छ, स्पाइरोगाइरामा फिलामेन्टस हुन्छ है, इक्टोकार्पसमा हेटेरोट्राइकस हुन्छ, बाउचेरियामा साइफोनियस ट्युब जस्तो हुन्छ, फ्युकसमा चाहिँ थ्यालोइड टाइप अफ थ्यालस हुन्छ। सो कुन स्पेसिसमा चाहिँ कस्तो खालको थ्यालस प्रेजेन्ट हुन्छ भनेर पनि याद गर्नु होला है। सो 5 मार्क्समा थ्यालस सोध्यो भने यो कुरा लेख्न सक्नुहुन्छ। अब असेक्सुअल रिप्रोडक्सन्सहरू यो बेसिक के एल्गीमा चाहिँ के के हुँदो रहेछ त है। थ्यालस पनि डिफ्रेन्ट टाइप्स अफ तिनीहरूको बडी स्ट्रक्चर हुँदो रहेछ, अनि एउटा चाहिँ मोटाइल, अर्को साइफोन जस्तो, अर्को थ्यालोइड हुँदो रहेछ भनेर याद गर्नु पर्यो। अब रिप्रोडक्सन टर्ममा पनि असेक्सुअलमा चाहिँ के के प्रड्युस गर्दो रहेछ, जूस्पोर, एल्पेनोस्पोर, एकिनाइट, हार्मोगोनियाको फर्मेसन गर्दो रहेछ। सेक्सुअलमा हाम्रो आइसोग्यामी, एनाइसोग्यामी, ओग्यामीको फर्मेसन गर्दो रहेछ। साइकलमा चाहिँ हाम्रो ह्याप्लोइन्टिक, डिप्लोइन्टिक, आइसोमर्फिक साइकल हुँदो रहेछ, अनि अल्टरनेसन अफ जेनेरेसन पनि सोध्न सक्छ है यसबाट, यसको बारेमा हामी कुरा गर्छौँ। ठिक छ। अब क्यालाडोमोनसको बारेमा कुरा गरौँ। सो क्यालाडोमोनस पनि एउटा एल्गीको स्पेसिस भयो है। सो यसमा पनि के हुँदो रहेछ, जहिले पनि तपाईँले स्ट्रक्चर, अब फङ्गाई भन्दा पनि यसमा चाहिँ थ्यालसको स्ट्रक्चर अलिकति डेभलप भएर चाहिँ थ्यालसको स्ट्रक्चर बनाउनु पर्छ है। त्यही भएर मैले फर्स्ट स्लाइडमा नै कसमा चाहिँ कस्तो खालको थ्यालस प्रेजेन्ट हुन्छ भन्ने कुरा राख्दैछु हो। सो क्यालाडोमोनसमा के हुँदो रहेछ त, दुईटा एन्टेरियर फ्ल्याजेला प्रेजेन्ट हुँदो रहेछ। यस्तो खालको अहिले फिगर पनि देखाउँछु। क्यालाडोमोनसको यस्तो खालको स्ट्रक्चर हुन्छ, सेलवाल र प्लाज्मा मेम्ब्रेन हुन्छ, कप सेप क्लोरोप्लास्ट हुन्छ, न्युक्लियस र I spot हुन्छ। यसरी चाहिँ न्युक्लियस र आई स्पोट्सहरू प्रेजेन्ट हुन्छ है। सो अब यसमा असेक्सुअली चाहिँ के के इन्भल्भ हुन्छ त भन्दाखेरि जुस्पोर, एल्पेनोस्पोर, पाल्मेला स्टेज हुन्छ। सेक्सुअली चाहिँ हाम्रो तिनटै मिडियमबाट आइसोग्यामी, एनाइसोग्यामी र ओग्यामीबाट हुन्छ। जाइगोटहरू चाहिँ मियोसिस हुन्छ ड्युरिङ जर्मिनेसन भनेर चाहिँ बुझ्नु पर्यो। लाइफ साइकलहरू चाहिँ ह्याप्लोइन्टिक लाइफ साइकल हुँदो रहेछ भनेर क्यालाडोमोनसमा बुझ्नु पर्यो है। सो अघि मैले फङ्गाईमै भने जस्तै असेक्सुअली कुन कुन स्पोर प्रोडक्सन हुन्छ, सेक्सुअली कुन कुन स्पोर प्रोडक्सन हुन्छ भन्ने कुरा नै थाहा पाउनु भयो भने पनि that would be very very helpful to you के, त्यो चाहिँ तपाईँहरूलाई हेल्पफुल हुनसक्छ। त्यो भएर क्यालाडोमोनसमा दुईवटा एन्टेरियर फ्ल्याजेला प्रेजेन्ट हुँदो रहेछ है, कप सेप क्लोरोप्लास्टको प्रेजेन्ट हुँदो रहेछ, आइसेप प्रेजेन्ट हुँदो रहेछ, असेक्सुअली कुन स्पोर प्रड्युस हुँदो रहेछ, सेक्सुअली कुन स्पोर प्रड्युस हुँदो रहेछ, यति कुरा मात्र याद गर्नुभयो भने पनि do not leave your answer sheet empty है। ल, अब काराको कुरा गरौँ। सो कारामा चाहिँ हाम्रो चाहिँ यसको चाहिँ प्लान्टको जस्तो बडी हुन्छ है। सो नोड र इन्टरनोड हुन्छ। सो भौचेरियामा चाहिँ दुईवटा एन्टेरियर फ्ल्याजेला प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरालाई तपाईँले फोकस गर्नु पर्यो भने कारामा चाहिँ के हुँदो रहेछ त, हाम्रो चाहिँ यो चाहिँ यस्तो प्लान्टको बडी छ। हामीले क्लासमा पढ्दाखेरि पनि यस्तो प्लान्टको बडी जस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्थ्यो नि, त्यो चाहिँ कारामा प्रेजेन्ट हुँदो रहेछ। सो कारा भन्ने बित्तिकै नोड र इन्टरनोडको बारेमा थाहा पाउनु पर्यो र यसमा चाहिँ हाम्रो ग्लोब्युल्स र न्युक्लियस हुन्छ है। सो ग्लोब्युल्स र न्युक्लियस भनेको, ग्लोब्युल्स भनेको चाहिँ मेल अर्गन, एन्थेरिडियमलाई चाहिँ हामीले ग्लोब्युल भन्छौँ, जुन चाहिँ एन्थेरिडिया जस्तो प्रेजेन्ट हुन्छ। न्युक्लियस भनेको फिमेल अर्गन, जुन चाहिँ ओभल सेपको हुन्छ, यसलाई चाहिँ हामीले ओगोनियम भनेर पनि भन्छौँ। र यसमा सेक्सुअल रिप्रोडक्सन ओग्यामस हुँदो रहेछ। सो ओग्यामसबाट ओस्पोरहरू प्रोडक्सन हुन्छ। सो ओस्पोरबाट चाहिँ नयाँ प्लान्ट जर्मिनेट हुन्छ। सो सिम्पल लाइफ साइकल है। सो यति कुरा चाहिँ थाहा पाउनु पर्यो। सो मेल अर्गन भनेको चाहिँ ग्लोब्युल हो, फिमेल अर्गन भनेको चाहिँ न्युक्लियाई, जुन चाहिँ ओगोनियम हो भन्ने कुरा थाहा पाउनु पर्यो। सेक्सुअल रिप्रोडक्सन हाम्रो oogamous types of sexual reproduction हुँदो रहेछ। ओस्पोरहरू चाहिँ नयाँ प्लान्टमा जर्मिनेट हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। सो कारा भन्ने बित्तिकै नोड र इन्टरनोडमा डिपी भन्छ, डिफ्रेन्सिएटेड भएको हुन्छ र चाहिँ ब्रान्चेस दुईटा हुन्छ, एउटा लिमिटेड ग्रोथको ब्रान्च हुन्छ, एउटा अनलिमिटेड ग्रोथको ब्रान्च हुन्छ है। नोडहरूमा चाहिँ लिमिटेड, अब लिमिटेड र अनलिमिटेड भनेको नि त्यही हो जुन हामीले चाहिँ कुरा गरेको थियौँ। मैले नबिर्सिनु भन्ने कुरा हो यो। लिमिटेड भनेको चाहिँ त्यो चाहिँ अब त्यहाँबाट बढी ग्रो हुँदैन, अनलिमिटेड भनेको चाहिँ अझै फर्दर ग्रो हुन्छ अनि स्टिप्युडल्सहरू पनि प्रेजेन्ट हुन्छ। सो कारामा चाहिँ डिस्टिङ्क्ट कुरा, त्यो चाहिँ प्लान्टको बडी जस्तो यस्तो खालको स्ट्रक्चर हुन्छ, प्लान्ट जस्तो देखिन्छ। सो नोड र इन्टरनोड हुन्छ। नोड भनेको चाहिँ यो पोइन्ट, इन्टरनोड भनेको चाहिँ यो पोइन्ट है। This one is internode, जुन चाहिँ यो दुईटा नोडको बिचमा चाहिँ प्रेजेन्ट भएकोलाई इन्टरनोड भनेर भन्छौँ। नोड र इन्टरनोड, ग्लोब्युल र न्युक्लियस प्रेजेन्ट हुँदो रहेछ भनेर हामीले कारामा बुझ्नु पर्यो है। अनि फ्युकस र ब्राङ्कियोस्टोपमको कुरा गरौँ। सो फ्युकसलाई चाहिँ हामीले चाहिँ ब्राउन एल्गी भनेर पनि भन्छौँ। यसमा चाहिँ होल्ड फास्ट टाइप्स र फ्रन्डहरू प्रेजेन्ट हुन्छ। यसमा चाहिँ रिसेप्टेकल्सहरू प्रेजेन्ट हुन्छ, रिसेप्टेकल्स र कन्सेप्टेकल्स प्रेजेन्ट हुन्छ है फ्युकसमा चाहिँ, ठिक छ। सो फ्युकसको चाहिँ अहिले म फिगर पनि देखाउँछु। यसलाई चाहिँ ब्राउन एल्गी भन्छ। यसमा चाहिँ होल्ड फास्ट टाइप फर्म्सहरू प्रेजेन्ट हुन्छ है। अनि त्यसपछि कन्सेप्टेकल र रिसेप्टेकल्स प्रेजेन्ट हुन्छ। ग्यामेटहरू मियोसिसबाट फर्मेसन हुँदो रहेछ भनेर फ्युकसमा सम्झिन पर्यो। अनि ब्राङ्कियोस्टोपम भनेको चाहिँ रेड एल्गी भयो है। यसमा चाहिँ स्पर्मेटिगियम र कार्पोनियम प्रेजेन्ट हुन्छ है। सो अघि नै हामीले फङ्गाईमा चाहिँ यसरी डिस्टिङ्क्टली चाहिँ रिप्रोडक्टिभ अर्ग्यानको सेपरेट सेपरेट नाम कुरा गरेका थिएनौँ, तर एल्गी भनेको फङ्गाईभन्दा कम्प्लेक्स हो नि त। त्यो भएर चाहिँ यसमा चाहिँ मेल अर्ग्यान र फिमेल अर्ग्यानको डिस्टिङ्क्ट नामहरू चाहिँ सम्झिन पर्ने हुन्छ है। ल, अब फ्युकसलाई ब्राउन एल्गी भन्दो रहेछौँ, कन्सेप्टेकल र रिसेप्टेकल्स हुँदो रहेछ, अहिले फिगर देखाउँछु म है, भनेर सम्झिनु पर्यो। अनि त्यसपछि ब्राङ्कियोस्टोपमलाई चाहिँ रेड एल्गी विथ स्पर्मेटियम र कार्पोगोनियम प्रेजेन्ट हुँदो रहेछ। सो कार्पोगोनियमबाट चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ त, ट्राइगोम हुन्छ। फर्टिलाइजेसन पछि कार्पोस्पोरोफाइटहरू डेभलप हुन्छ र कार्पोस्पोरोफाइटबाट कार्पोस्पोर प्रोडक्सन हुन्छ, जसले चाहिँ नयाँ ग्यामेटोफाइटको चाहिँ फर्म गर्दो रहेछ। सो फ्युकसमा चाहिँ कन्सेप्टेकल रिसेप्टेकल सम्झिन पर्यो, ब्राङ्कियोस्टोपममा चाहिँ स्पर्मेटिगियम र कार्पोगोनियम सम्झिन पर्यो भनेर चाहिँ बुझ्न पर्यो है। सो एल्गी क्यालाडोमोनसको स्ट्रक्चर यो हो, जुन तपाईँले थाहा पाउनु होला। क्यालाडोमोनस भन्ने बित्तिकै यो फिगर बनाइदिइहाल्ने। सो फ्युकसमा हामीले कन्सेप्टेकल रिसेप्टेकल्स भनेर भनेको थियौँ। सो कन्सेप्टेकल्स भनेको चाहिँ यस्तो खालको चाहिँ क्लोजिङ क्याभिटिज है, जस रिसेप्टेकल्स बाहिरपट्टि, कन्सेप्टेकल्स त्योभन्दा भित्रपट्टि। सो त्यहाँभित्र चाहिँ हाम्रो चाहिँ एन्थेरिडिया र ओगोनियमहरू प्रेजेन्ट हुँदो रहेछ है। सो यो चाहिँ फ्युकसको भयो है। सो यो चाहिँ यो फ्युकसमा जुन हामीले कन्सेप्टेकल रिसेप्टेकल्स भनेको छौँ नि, सो कन्सेप्टेकल्सहरू चाहिँ रिसेप्टेकल्समा चाहिँ प्रेजेन्ट हुन्छ। रिसेप्टेकल्स बाहिरपट्टि, कन्सेप्टेकल्सको क्याभिटी भित्रपट्टि हुन्छ र यहाँभित्र चाहिँ हाम्रो एन्थेरिडिया र ओगोनिया फर्मेसन हुँदो रहेछ फ्युकसको केसमा है। काराको त नोड र इन्टरनोड भइहाल्यो। सो के अरे ली प्लान्ट जस्तो हुन्छ भनेर भने नि मैले। सो ग्लोब्युल्स न्युक्लियसहरू यसरी प्रड्युस हुन्छ। हेर्नुहोस् त, ग्लोब्युल्स भनेको लार्ज सेप, न्युक्लियस भनेको ओभल सेप। सो काराकोमा यो मात्र फिगर बनाउनु भयो भने पनि that will be very very important है, that will be very very useful। अनि नोड र इन्टरनोड, ग्लोब्युल्स न्युक्लियसको बारेमा कुरा गर्न पर्यो। फ्युकसमा चाहिँ हाम्रो कन्सेप्टेकल र रिसेप्टेकल्स प्रेजेन्ट हुँदो रहेछ है। सो ब्राङ्कियोस्टोपममा पनि के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो कार्पिगोनियमहरू प्रेजेन्ट हुन्छ, जुन अघि मैले भनेको थिएँ है। सो हेर्नुहोस् त, यो ब्राङ्कियोस्टोपमको फिगर ग्यामेटोफाइट भने यहाँबाट स्पर्मेटिया प्रोडक्सन हुन्छ, त्यसपछि यो स्पर्मेटियाहरू कार्पोगोनियममा डेभलप हुन्छ, कार्पोरोस्पोरोफाइट, कार्पोरोस्पोरोफाइटबाट कार्पोस्पोर, कार्पोस्पोर चाहिँ अब नयाँ ग्यामेटोफाइटमा चेन्ज हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनुपर्छ है। सो टाइम एकदमै कम छ भने तपाईँले फिगर मात्र बनाएर पनि मार्क्स गेन गर्न सक्नुहुन्छ है। सो एक्सप्लेनेसन भन्दा पनि फिगरमा फोकस गर्नुहोस्। अब लास्ट our टाइममा चाहिँ यसको लाइफ साइकल यस्तो रहेछ भनेर फिगर मात्र बनाउनु भयो भने पनि that would be very very plus point to you है। तपाईँहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ। त्यो भएर चाहिँ यो कुरा चाहिँ याद गर्नु पर्यो। ओके, सो एल्गीको डायग्राममा यो कुरा बनाउनु पर्यो। सो फ्युकस भन्ने बित्तिकै चाहिँ कन्सेप्टेकल र रिसेप्टेकल चाहिँ बनाउनै पर्यो है। अनि ब्राङ्कियोस्टोपममा चाहिँ के हुँदो रहेछ त? कार्पिगोनियम, के अरे, कार्पिगोनियमबाट कार्पोस्पोरहरू फर्मेसन हुन्छ र कार्पोस्पोरबाट चाहिँ नयाँ प्लान्टको फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। अब यसबाट चाहिँ असेक्सुअलबाट सेक्सुअल आउने भएर this one is the alternation of generation है। सो अल्टरनेसन अफ जेनेरेसनमा चाहिँ हाम्रो सेक्सुअल र असेक्सुअल स्टेज एकअर्कासँग चाहिँ रिपिट भयो भने we call it as alternation of generation. So ब्राङ्कियोस्टोपममा चाहिँ अल्टरनेसन अफ जेनेरेसन हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाउनु है। सो क्यालाडोमोनसको लाइफ साइकल पनि यहाँनिर दिएको छ। सो यो पनि हेर्न सक्नुहुन्छ। भर्टिसेला, योबाट असेक्सुअल जुस्पोरहरू प्रोडक्सन हुन्छ, जुस्पोरबाट ग्यामेट, ग्यामेटबाट जाइगट, जाइगटबाट जर्मिनेसन भएर नयाँ प्लान्ट फर्मेसन गर्दो रहेछ है। अनि एल्गीको थ्यालस भनेको अब यो युनिसेलुलर भयो, कोलोनियल भयो, फिलामेन्टस भनेको लामो भयो, साइफोनियस भनेको ट्युब जस्तो भयो, प्यारेन्काइमाटोस भनेको चाहिँ लिफ जस्तो भयो है। अनि कारा र ग्लोब्युलको डिस्टिङ्क्ट स्ट्रक्चर जुन तपाईँहरूले एक्जाममा सोधिन सक्छ, त्यो भएर मैले डिस्टिङ्क्ट पनि राखेको छु। सो भेजिटेटिभ स्ट्रक्चरमा कसरी प्रेजेन्ट हुँदो रहेछ भनेर पनि हामीले यहाँनिर हेरिसक्यौँ, होइन? सो यो फिगरमा यसमा हेरिसक्यौँ। सो फिगरहरू, यो स्लाइडमा भएको फिगरहरू एकदमै इम्पोर्टेन्ट छ। म यो स्लाइड पनि ग्रुपमा हालिदिन्छु। सो यो फिगरहरू चाहिँ एकदम प्र्याक्टिस गर्नुहोस् है। सो लास्ट आवरमा गर्ने भनेको यही हो। ओके, सो चाहिँ काराको चाहिँ अब अघि नै यहाँनिर हामीले ग्लोब्युल्स र न्युक्लियसहरू यसरी फर्मेसन हुन्छ भनेर भनेको थिएँ नि। सो नोड र इन्टरनोड पनि यहाँनिर लेबल गरेको छ, हेर्नुहोस् त। सो ग्लोब्युल्स र न्युक्लियसहरू चाहिँ यो भनेर बुझ्न पर्यो। न्युक्लियस अलिकति गोलो हुन्छ, ग्लोब्युल चाहिँ इलोङ्गेटेड खालको हुन्छ। अनि काराको लाइफ साइकलमा पनि त्यही भइहाल्यो है। सो यो काराको फिगर भयो हो। अनि ग्लोब्युल्स हुन्छ, ग्लोब्युल्सबाट एन्थेरोजोइड्स, न्युक्लियस हुन्छ, न्युक्लियसबाट ओस्पोर, एन्थेरोजोइड्स र ओस्पोरहरू फ्युज भएर नयाँ प्लान्टको फर्मेसन हुँदो रहेछ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है। ल, सो यो भयो, ठिक छ। त्यसपछि हामीले चाहिँ भौचेरिया नेभिकुला र फ्युकस पनि पढ्नुपर्छ है। यो चाहिँ के हो त? उसमै हो, एल्गीमै हो। सो भौचेरियाको थ्यालस भनेको चाहिँ यो चाहिँ यस्तो साइफन जस्तो थ्यालस हुन्छ है। अनि ओगोनियम र एन्थेरिडियमहरू यसरी ट्युबमा प्रेजेन्ट भएको हुन्छ। सेनोसाइटिक थ्यालस हुन्छ भौचेरियाको। सो भौचेरियाको लाइफ साइकलमा तपाईँले फिगर बनाउन सक्नुहुन्छ। सो नेभिकोलालाई चाहिँ हामी, नेभिकुला भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ हामीले फ्रुस्टल भनेर पनि भन्छौँ। सो यो चाहिँ यस्तो खालको हुन्छ है, डाइजेनेटिक हुन्छ भनेको चाहिँ यो चाहिँ दुईटा डिफ्रेन्ट लेयरमा डिभाइड भएको हुन्छ। सो भेन्ट्रल भल्भ भ्यू हेर्दाखेरि चाहिँ हामीले यस्तो देख्न सक्छौँ भने चाहिँ ग्रिडल भ्यूमा चाहिँ यस्तो खालको देख्न सकिन्छ है, जुन तपाईँले फिगर बनाउन सक्नुहुन्छ है। सो राफ्ट र स्टेरिएसन हुन्छ, ग्रिडल ब्यान्ड्सहरू यसरी भल्भ भ्यू र ग्रिडल भ्यू दुईटा हुन्छ। यसलाई चाहिँ हामीले फ्रुस्टल पनि भन्दो रहेछौँ भनेर चाहिँ बुझ्न पर्यो। यो फिगर तपाईँले नेभिकुलामा याद गर्नु पर्यो है। सो फ्युकसको थ्यालस चाहिँ यस्तो खालको हुन्छ भनेर चाहिँ यो पनि फिगर चाहिँ एडिसनल फिगर्स भयो जुन एल्गीमा याद गर्नुपर्ने हुन्छ है। अब ब्रायोफाइटाको कुरा गरौँ है। सो हामीले फङ्गाई, एल्गी, लाइकेन, मोनेराको बारेमा कुरा गऱ्यौँ। अब ब्रायोफाइटाको कुरा गरौँ। सो ब्रायोफाइटामा पनि हामीले स्पेसेसहरू पढ्नुपर्छ है। यो तपाईँले हेरिहाल्नुभयो। सो रिसेन्ट 2082मा सोधेको पनि एन्थेरोसेरस हो है त। सो पोलिट्राइकम, रिक्सियाहरू पढ्नुपर्छ र ब्रायोफाइटाबाट एकदमै इम्पोर्टेन्ट भनेको रेट्रोग्रेसिभ, प्रोग्रेसिभ अथवा रेट्रोग्रेसिभ इभोल्युसन्स अफ स्पोरोफाइट, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ है। So generalize life cycle. So Riccia, Anthoceros, पोलिट्राइकमको life cycle तपाईँले चाहिँ बुझ्दै हुनुहुन्छ भने जेनरल कुरा के रहेछ त तिनीहरूमा भन्दाखेरि चाहिँ स्पोर हुन्छ, स्पोरबाट ग्यामेटोफाइट प्रडक्सन हुन्छ। ग्यामेटोफाइट भनेको डोमिनेन्ट र इन्डिपेन्डेन्ट हुन्छ है।
है। अनि ग्यामेटोफाइटबाट चाहिँ हाम्रो एन्थेरिसियस र आर्किगोनियम प्रेजेन्ट हुन्छ। त्यसपछि फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन पछि जाइगटको फर्मेसन गर्छ, त्यसपछि स्पोरोफाइटको फर्मेसन हुन्छ। ग्यामेटोफाइटबाट स्पोरोफाइटको डेभलपमेन्ट हुँदो रहेछ। सो यो पनि अल्टरनेसन अफ जेनेरेसन भयो। स्पोरोफाइट ग्यामेटोफाइटसँग अट्याच भएर बसेको हुन्छ, त्यसपछि स्पोरोफाइटहरू मियोसिस भएर फेरि तिनीहरूले स्पोर प्रोडक्सन गरेर फेरि चाहिँ ग्यामेटोफाइट ब्रायोफाइटाको लाइफ साइकल सुरु हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो ग्यामेटोफाइट हाम्रो डोमिनेन्ट र इन्डिपेन्डेन्ट रहेछ, स्पोरोफाइट ग्यामेटोफाइटसँग रिपिट भएको हुन्छ। सो वाटर नेसेसरी हुन्छ फर्टिलाइजेसन, ब्रायोफाइटाले चाहिँ वाटर बिना फर्टिलाइजेसन गर्न सक्दैन। So water is necessary for fertilization भन्ने कुरा बुझ्न पर्यो। इम्ब्रियोहरू चाहिँ आर्किगोनियममा डेभलप हुँदो रहेछ है। सो मेल ग्यामेटहरू मोटाइल हुन्छ, सेक्स अर्गन्सहरू ज्याकेटेड हुन्छ भनेको सेक्स अर्गन्सहरू प्रोटेक्टेड हुन्छ, अल्टरनेसन अफ जेनेरेसन हुन्छ। हेर्नुहोस् त, ग्यामेटोफाइट र स्पोरोफाइट सँगै आयो भने अल्टरनेसन अफ जेनेरेसन हो। अनि इम्ब्रायोफाइटाको कन्सेप्ट बुझ्न पर्यो। सो बेसिक भयो। अब तपाईँले ला मलाई त रिक्सियाको लाइफ साइकलै थाहा छैन भन्नुहुन्छ भने यति मात्र जुन यो माथिको टेबल मात्र बनाइदिनु भयो भने पनि ओ यसलाई केही थाहा रहेछ भन्ने चाहिँ हुन्छ। सो बेसिक चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ कि। सो बेसिक बुझ्नुभयो भने पनि अरू लाइफ साइकलमा चाहिँ त्यही कुरालाई लेखेर चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ है। सो ब्रायोफाइटाको लाइफ साइकलमा यति कुराहरू याद गर्नु पर्यो है। सो हेर्नुहोस्, रिक्सिया पेलियाको बारेमा पनि हामीले कुरा गर्छौँ, त्यतिखेर थाहा त्यो रिक्सिया पेलिया होला, मलाई त पोलिट्राइकमको लाइफ साइकलै थाहा छैन होइन, अब 8-10 मार्क्समा सोध्यो भने के गर्ने त भन्दाखेरि चाहिँ यति कुरा मात्र लेखिदिनु भयो पनि भयो। स्पोर हुँदो रहेछ, स्पोरबाट ग्यामेटोफाइट, ग्यामेटोफाइटबाट एन्थेरिडिया र आर्किगोनियम फर्मेसन हुँदो रहेछ, त्योबाट फर्टिलाइजेसन भएर जाइगटबाट स्पोरोफाइट भएर चाहिँ नयाँ प्लान्टको फर्मेसन हुँदो रहेछ। So if you add this things मात्र पनि you will get some marks है। सो लास्ट our भएर चाहिँ मैले यस्तो भन्दैछु। ओके, सो एन्थेरोसेरसको चाहिँ स्पोरोफाइट कस्तो हुन्छ त भन्दाखेरि हर्न जस्तो क्याप्सुल हुन्छ, अनि फुट र बेसल इन्टरक्यालरी मेरिस्टेम प्रेजेन्ट हुन्छ, सेन्ट्रल कोलुमला प्रेजेन्ट हुन्छ, स्पोरोजेनियस टिस्यु र स्युडोइलेटर्सहरू प्रेजेन्ट हुन्छ है। अनि यसमा चाहिँ फोटोसिन्थेटिक स्पोरोफाइट भयो। सो हर्न लाइक स्पोरोफाइट हुँदो रहेछ एन्थेरोसेरसमा भन्ने कुरा बुझ्नु पर्यो। पोलिट्राइकममा चाहिँ फुट, सेटा र क्याप्सुल तिनटैमा डिफ्रेन्सिएट भएको हुन्छ है। अनि त्यसपछि चाहिँ यसमा चाहिँ लिफी ग्यामेटोफाइट हुन्छ, लिफी स्पोरोफाइट पछि चाहिँ लिफी ग्यामेटोफाइट आउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसको फिगरको बारेमा पनि हामीले हेर्छौँ। सो पोलिट्राइकममा चाहिँ फुट, सेटा र क्याप्सुलमा डिभिजन भएको रहेछ भनेर चाहिँ बुझ्न पर्यो। ओके, ल, सो यो भयो है। यो चाहिँ मेजर लाइफ साइकल भनेको चाहिँ यो ग्यामेटोफाइटबाट स्पोरोफाइट हुन्छ, which is the alternation of generation भन्ने कुरा याद गर्नु है। सो एन्थेरोसेरस र पोलिट्राइकममा त्यो भयो। एन्थेरोसेरसमा चाहिँ हर्न जस्तो क्याप्सुल हुँदो रहेछ, पोलिट्राइकममा चाहिँ फुट, सेटा र क्याप्सुलमा डिभिजन भएको हुन्छ भन्ने कुरा लेख्न पर्यो है। अब स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्युजको बारेमा कुरा गरौँ। So this is very very important, यो तपाईँहरूलाई 10 मार्क्समा सोध्न सक्ने क्वेसन हो है। सो चाहिँ स्टेरिलाइजेसन भनेको चाहिँ जुन हाम्रो जाइगट हुन्छ है। सो यो मैले चाहिँ क्लासमा पढाउँदा नि एकदम ध्यान दिनुहोस् भनेको थिएँ, अब क्लासमा पढ्नु भएकोलाई सजिलो पनि होला होइन। सो चाहिँ जाइगट हुन्छ, जाइगटहरूमा फर्टाइल टिस्युज प्रेजेन्ट हुन्छ नि त। फर्टाइलले के गर्ने भयो? रिप्रोडक्सन गर्ने भयो। So which is the main function of the zygote. तर त्यो जाइगट अथवा इम्ब्रियोमा चाहिँ कुनै कुनै टिस्युजहरू चाहिँ फर्टाइल हुँदैन, त्यसले चाहिँ स्ट्रक्चर मात्र, सपोर्ट मात्र प्रोभाइड गर्छ भने त्यो फर्टाइल टिस्युजहरूमा स्टेरलाइल हुने प्रोसेसलाई चाहिँ हामीले स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्युज भनेर भन्छ है। सो त्यो चाहिँ सिम्पल स्पेसेसबाट चाहिँ कम्प्लेक्स स्पेसेसहरूमा चाहिँ डेभलप हुँदै गएको हुन्छ। सो रिक्सियामा सिम्पल हुन्छ, त्यसपछि मार्चेन्टिया, पेलियामा मोर स्टेराइल टिस्युज हुन्छ, अनि एन्थेरोसेरसमा कोलुम्ला प्रेजेन्ट हुन्छ, पोलिट्राइकममा कम्प्लेक्स क्याप्सुल्स प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। प्रोग्रेसन सिक्वेन्स, सो रिक्सियाबाट पोलिट्राइकममा जाँदाखेरि स्टेरिलाइजेसन पनि चाहिँ डेभलप्ड भएको हुँदो रहेछ। फर्टाइल टिस्युज स्टेरलाइल हुनेलाई हामीले स्टेरिलाइजेसन भन्दो रहेछौँ। स्टेरलाइल टिस्युजले चाहिँ यो मोडिफिकेसन भएर चाहिँ इलेटर फर्म गर्दो रहेछ मार्चेन्टियामा, अनि एन्थेरोसेरसमा कोलुम्ला फर्म गर्दो रहेछ, पोलिट्राइकममा क्याप्सुल वाल फर्म गर्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो। सो किन त फर्टाइल टिस्युज चाहिँ सिम्पल है, यो बेसिक कन्सेप्टको बारेमा मात्र कुरा गरिरहेको छु मैले। फर्टाइल टिस्युजहरू चाहिँ स्टेरलाइल टिस्युजमा चेन्ज हुने प्रोसेसलाई हामीले स्टेरिलाइजेसन भनेर भन्दो रहेछौँ है। स्टेरिलाइजेसनमा चाहिँ यसले चाहिँ प्रोटेक्सन, न्युट्रिसन, स्पोरको डिस्पर्सनलाई चाहिँ इम्प्रुभ गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो तपाईँले प्रोग्रेसिभ सिक्वेन्स देखाउनु पर्छ है। सो रिक्सियामा थोरै हुन्छ भने पोलिट्राइकममा पुग्दाखेरि त हाम्रो कम्प्लेक्स क्याप्सुलै फर्म भएको हुन्छ। सो स्पोरोजेनियसमा यो जुन यो फ्लो चार्ट मात्र बनाउनु भयो भने पनि एकदम इजी पिजी भयो है। सो त्यो कुरा बुझ्न पर्यो। अनि त्यसपछि यो फ्लो डायग्राम बनाउनु पर्यो, बुझ्नुभयो नि। फर्टाइल टिस्युजहरू स्टेरिलाइल टिस्युजमा चेन्ज हुनेले हामीले स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्युज भन्दो रहेछौँ हो। त्यसपछि अब डायग्राम्सहरू। सो ब्रायोफाइटको जेनरल लाइफ साइकल भनेको यो है। अब मलाई चाहिँ ला ला मैले त पोलिट्राइकम पढाएको थिइनँ, मैले त एन्थेरोसेरोस मात्र पढाएको थिएँ भन्नुहुन्छ भने पनि जेनरल ब्रायोफाइटाको लाइफ साइकल यो फिगर बनाइदिनु भयो भने मात्र पनि पुग्यो। स्पोर हुन्छ है, स्पोरबाट ग्यामेटोफाइट हुन्छ, ग्यामेटोफाइटमा एन्थेरिडियम र आर्किगोनियम हुन्छ, त्यसले एग र स्पर्म प्रड्युस गरेर फर्टिलाइजेसन हुन्छ, जाइगोट फर्म हुन्छ, स्पोरोफाइट फर्म हुन्छ, स्पोरोफाइटले फेरि क्याप्सुल फर्म गर्छ। सो त्यो चाहिँ एकदमै ट्रिकै हो है त। यो त तपाईँहरूलाई चाहिँ अब लास्ट आवरमा चाहिँ रिमेम्बर गर्ने कुरा हो, लास्ट our ह्याकै भने पनि भयो जेनरल ब्रायोफाइटामा यो, किनभने सबैमा यही हुने हो नि त, कमन ग्यामेटोफाइट र स्पोरोफाइट नै रिपिट हुने हो नि त। त्यो भएर चाहिँ यो कुरा चाहिँ यो फिगर चाहिँ इम्पोर्टेन्ट छ, यो फिगर चाहिँ बनाउनु पर्यो है त तपाईँले। अब रिक्सिया, पेलिया, मार्सेन्टिया जे नै सोधे पनि यति यो मात्र फिगर बनाइदिनु भयो भने पनि you will get some marks। त्यो भएर यसलाई ध्यान दिनु होला। सो रिक्सियाको थ्यालस यस्तो हुन्छ है। सो डाइकोटामोस थ्यालस भनेको दुईटा डिफ्रेन्ट रिजनमा डिभाइडेड भएको हुन्छ, सिङ्गल मिडरिब हुन्छ, सेक्स अर्गन्सहरू यहाँनिर इम्बेडेड भएको हुन्छ, राइजोइड प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्न पर्यो। एन्थेरोसेरसको चाहिँ हर्न लाइक भनेको यस्तो खालको क्याप्सुल प्रेजेन्ट हुँदो रहेछ जुन अघि हामीले कुरा गरेका थियौँ। सो पोलिट्राइकममा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यस्तो खालको चाहिँ क्यालेप्ट्राहरू प्रेजेन्ट हुँदो रहेछ। सो यहाँ चाहिँ हाम्रो आर्किगोनियम र ओगोनियमहरू फर्मेसन हुन्छ, पेरिस्टोमल टिथहरू प्रेजेन्ट हुन्छ क्याप्सुल्समा भनेर भनेको थिएँ। फुट सेटाहरू, लिफी ग्यामेटोफाइट प्रेजेन्ट हुँदो रहेछ पोलिट्राइकममा है। सो यो कुरा चाहिँ याद गर्नुपर्छ जेनरल ब्रायोफाइटाको डायग्राम है। सो रिक्सियाको थ्यालस हाम्रो यस्तो हुँदो रहेछ। यो पेलियाको थ्यालस, अब तपाईँले रिक्सियाको क्वेसन सोध्यो भने रिक्सियाको थ्यालस स्ट्रक्चर बनाउनु पर्यो। एन्थेरोसोरसमा हर्न जस्तो हुन्छ, यो फिगर बनाउनु पर्यो। पिलियाको थ्यालस भनेको चाहिँ लिफ जस्तो हुन्छ अनि त्यहाँनिर चाहिँ हाम्रो स्पोरोफाइटहरू अट्याच भएको हुन्छ। पिलियाको थ्यालसमा यो बनाउनु पर्यो र पोलिट्राइकममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मल्टिलेयर्ड हुन्छ भनेर यो फिगर बनाउनु है। यो चाहिँ तपाईँले ब्रायोफाइटामा बनाउनु पर्ने हुन्छ, ठिक छ। सो यो भयो है ब्रायोफाइटा। ब्रायोफाइटाको इम्पोर्टेन्ट भनेको स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्युज र यसको लाइफ साइकल हो। लाइफ साइकलको बारेमा त मैले यहाँनिर सर यो फिगर बनाउनुहोस् भनेर भनिहालेँ। स्टेरिलाइजेसन भनेको चाहिँ त्यसमा चाहिँ जहिले पनि this is very must है। यो जुन यो मैले माथिपट्टि यो फ्लो चार्ट राखेको छु नि, यो फ्लो चार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। यो फ्लो चार्ट चाहिँ भेरी भेरी मस्ट यो बनाउनु पर्यो। यसमा चाहिँ फर्टाइल टिस्युजहरू स्टेरिलाइल टिस्युजमा चेन्ज हुँदो रहेछ भन्ने कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है। स्टेरिलाइजेसन अफ स्पोरोजेनियस टिस्युजमा यो कुरा हेर्नु हो, यो भयो है। सो फिगरहरू हेर्नु होला। त्यसपछि टेरिडोफाइटाको कुरा गरौँ। सो टेरिडोफाइटामा चाहिँ अब के के छ त यसमा चाहिँ अब चाहिँ हाम्रो स्टिल आउँछ। सो यसबाट चाहिँ ब्रायोफाइटासम्म चाहिँ हामीले चाहिँ लिफ र स्टिमको स्ट्रक्चर्सहरूको बारेमा हेरेका थिएनौँ भने अब टेरिडोफाइटा चाहिँ अलिकति कम्प्लेक्स प्लान्ट हो नि त। त्यो टेरिडोफाइटामा चाहिँ स्टिम, रुट, लिभ्सको चाहिँ स्ट्रक्चर्सहरू पनि हामीले चाहिँ हेर्न पर्ने हुन्छ है। सो टेरिडोफाइटामा स्टिलको टाइप्स which is important, अनि हेटेरोस्पोरीको बारेमा कुरा गर्नुपर्छ र स्पेसिसहरूको सालिजेनेला, मार्सिला, पेटेरिसहरूको लाइफ साइकलको बारेमा पनि पढ्नुपर्छ हो। ल इक्जाममा चाहिँ यही तिनवटाबाट चाहिँ यो चाहिँ मोस्ट रिपिटेड हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सो टेरिडोफाइटामा अब टेरिडोफाइटाको चाहिँ लाइफ साइकल क्वेसन्समा पनि तपाईँले जेनरल चाहिँ क्यारेक्टरिस्टिक्सहरू थाहा पाउनु भयो भने सजिलोसँग लेख्न सक्नुहुन्छ। सो टेरिडोफाइटामा भास्कुलर क्रिप्टोग्राम्सहरू प्रेजेन्ट हुन्छ भनेको जाइलम र फ्लोएम प्रेजेन्ट हुन्छ। सो हामीले ब्रायोफाइटासम्म कुरा गरेका थियौँ त? थिएनौँ नि त। ब्रायोफाइटासम्म डेभलप्डै भएको हुँदैन, टेरिडोफाइटामा गएपछि बल्ल डेभलप्ड हुने हो। सो टेरिडोफाइटामा भास्कुलर क्रिप्टोग्राम्सको कुरा गर्नुपर्छ, जाइलम र फ्लोएम प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि यसको रुट, स्टेम र लिभ्सहरू डिस्टिङली डिभाइड भएको हुन्छ स्पोरोफाइटमा है। Sporophyte plant is well developed, स्पोरहरू production हुन्छ स्पोरेन्जियामा। अनि त्यसपछि ग्यामेटोफाइटले एन्थेरिडिया र आर्किगोनियाको फर्मेसन गर्छ र यसमा पनि वाटर चाहिन्छ। टेरिडोफाइटामा जस्तै, ब्रायोफाइटामा जस्तै टेरिडोफाइटामा पनि water is needed for fertilization भन्ने कुरा बुझ्नु पर्यो है। बुझ्नुभयो नि? जाइलम र फ्लोएम प्रेजेन्ट हुँदो रहेछ, डोमिनेन्ट स्पोरोफाइट प्रोडक्सन हुँदो, के भन्छ, प्रेजेन्ट हुँदो रहेछ, स्पोरहरू प्रड्युस हुँदो रहेछ, ग्यामेटोफाइटमा एन्थेरिडिया र आर्किगोनिया प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो यिनीहरू चाहिँ ब्रायोफाइटिक अथवा एल्गल एन्सेस्टरबाट ओरिजिन भएको हुन्छ, रुट, स्टेम र लिफ हुन्छ, ग्यामेटोफाइट रिड्युस भएको हुन्छ है। अघि ब्रायोफाइटा पढ्दाखेरि चाहिँ ग्यामेटोफाइट प्रोमिनेन्ट हो भनेर कुरा गरेका थियौँ भने चाहिँ टेरिडोफाइटामा चाहिँ के हुँदो रहेछ त? ग्यामेटोफाइट रिड्युस हुँदो रहेछ, स्पोरोफाइट प्रोमिनेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। अनि यसमा चाहिँ सिड ह्याबिट पनि डेभलप भएको हुन्छ, हेटेरोस्पोरीको कुरा पनि बुझ्न पर्यो, स्टिलको इभोल्युसन्सको कुरा पनि तपाईँले चाहिँ लेख्न पर्ने हुन्छ यसमा है। ल, सो अब स्टिलको evolution is very very important. Stele भनेको चाहिँ जाइलम र फ्लोएमको अरेन्जमेन्ट भएको हो, जुनमा चाहिँ हाम्रो चाहिँ अब प्रोटोस्टिल, प्रिमिटिभ स्टिलहरू है। स्टिलको इभोल्युसन, हेटेरोस्पोरी भनेर 10 मार्क्समा सोध्छ। स्टिलको इभोल्युसनको कुरा गर्दाखेरि प्रोटोस्टिल हुन्छ, प्रिमिटिभ स्टेज, सिम्पल हुन्छ। स्टिल भनेको सेन्ट्रल भास्कुलर सिलिन्डर हो भन्ने कुरा बुझ्न पर्यो। सेन्ट्रल भास्कुलर सिलिन्डर भनेको जाइलम र फ्लोएमको अरेन्जमेन्टलाई हामीले स्टिल भन्दो रहेछौँ, जुन चाहिँ टेरिडोफाइटामा एकदमै प्रोमिनेन्ट हुन्छ है। So central vascular system, xylem र फ्लोएम प्रेजेन्ट हुँदो रहेछ। सो प्रोटोस्टिल भनेको एकदमै सिम्पल, यसमा चाहिँ जाइलम कोर सोलिड हुन्छ। साइफोनोस्टिलमा चाहिँ जाइलम र फ्लोएमको बिचमा ग्याप पनि प्रेजेन्ट हुन्छ, पिथ पनि प्रेजेन्ट हुन्छ। डाइकोटोस्टिलमा चाहिँ लिफ ग्याप प्रेजेन्ट हुन्छ, मेरिस्टिल। अनि युस्टिल भनेको चाहिँ कम्प्लेक्स टाइप्स अफ स्टिल हो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। सो यो चाहिँ स्टिल भयो, स्टिलमा चाहिँ जाइलम र फ्लोएमको अरेन्जमेन्ट हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। यो 10 मार्क्समा सोध्ने क्वेसन्स हो। सो तिनीहरू चाहिँ कसरी, प्रोटोस्टिल सबैभन्दा प्रिमिटिभ, त्यसपछि साइफोनोस्टिल, त्यसपछि डाइकोटोस्टिल, त्यसपछि युस्टिल हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। अब हेटेरोस्पोरी भनेको दुईटा टाइप अफ स्पोर प्रडक्सन हुन्छ। सो अहिलेसम्म हामीले हेटेरोस्पोरीको कुरा गरेका थिएनौँ फङ्गियाहरू एल्गीमा चाहिँ। टेरिडोफाइटामा चाहिँ दुईटा स्पोर प्रडक्सन हुँदो रहेछ, माइक्रोस्पोर र मेगास्पोर। माइक्रोस्पोरले मेल ग्यामेटोफाइट फर्मेसन गर्छ अनि मेगास्पोरले फिमेल ग्यामेटोफाइट फर्मेसन गर्छ र यो चाहिँ यो कारणले गर्दाखेरि हेटेरोस्पोरीको फर्मेसन हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो है। सो यो हाम्रो स्टिलको टाइप भयो, यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ हो। सो स्यालिजेनेला र मार्सेलिना भन्ने स्यालिजेनेला स्पेसिसहरूमा चाहिँ हेटेरोस्पोरस टेरिडोफाइटा हुन्छ। सो स्ट्रोबिलसमा चाहिँ स्पोरोफिल्सले स्ट्रोबिलसलाई चाहिँ होल्ड गरेको हुन्छ। माइक्रोस्पोरेन्जियाहरूले माइक्रोस्पोर प्रडक्सन गर्छ, मेगास्पोरेन्जियाहरूले मेगास्पोर प्रडक्सन गर्छ। सो स्यालिजेनेलाको लाइफ साइकलमा चाहिँ सिड ह्याबिट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो यो चाहिँ हेटेरोस्पोरस हुँदो रहेछ। सो सबै नै हेटेरोस्पोरस हुन्छ, स्यालिजेनेलामा चाहिँ अझ बढी हेटेरोस्पोरस हुँदो रहेछ, माइक्रोस्पोरेन्जियम र मेगास्पोरेन्जियम हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। सो मार्सिला भनेको चाहिँ एक्वेटिक अथवा सेमी एक्वेटिक फर्म भयो। सो यसको स्पोरोकार्पहरू चाहिँ एकदमै हार्ड हुन्छ, बिन जस्तो हुन्छ है। अनि यसमा चाहिँ अनि त्यो हार्टभित्र चाहिँ माइक्रोस्पोरेन्जिया र मेगास्पोरेन्जियाहरू हुन्छ। So life cycle of Marsilea चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है। त्यसमा चाहिँ स्पोरोकार्पहरू चाहिँ एकदमै हार्ड बिन सेप हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो मार्सिलाको केसमा है। ल, यो दुईटा स्यालिजेनेलामा मेगास्पोरेन्जियम, माइक्रोस्पोरेन्जियम हुन्छ, स्ट्रोबिलस हुन्छ, अनि मार्सिलामा चाहिँ बिन सेपको स्पोरोकार्प हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। सो टेरिडोफाइटामा स्टिल, प्रोटोस्टिल जुन जाइलम र फाइलम यसरी जाइलम र फ्लोएम यसरी अरेन्ज भएर बस्ने भयो। यो चाहिँ हाम्रो साइफोनोस्टिल है। यो हाम्रो डाइकोटोस्टिलमा चाहिँ डिस्टिङ्क्ट ब्यान्ड प्रेजेन्ट हुने भयो। यो स्टिलमा चाहिँ अझ बढी कम्प्लेक्स, फ्लोएमभित्र चाहिँ जाइलम इम्बेडेड भएर बस्ने भयो भन्ने कुरा बनाउनु पर्यो। स्यालिजेनेला भनेको यस्तो हुन्छ है। सो स्यालिजेनेलामा स्ट्रोबिलस भने नि मैले, सो स्ट्रोबिलसको फिगर यो भयो। स्ट्रोबिलसमा चाहिँ हाम्रो मेगास्पोर र माइक्रोस्पोर यसरी अरेन्ज भएको हुन्छ। स्यालिजेनेलामा यो फिगर बनाउनु पर्यो। स्ट्रोबिलसमा स्पोरोफिल्सहरू हुन्छ है। अनि मार्सिलाको स्पोरोकार्प, सो मार्सिलामा चाहिँ हार्ड बिन सेप स्ट्रक्चर हुन्छ भनेर भन्यो मैले। So this is the structure. So यहाँभित्र चाहिँ हाम्रो चाहिँ के अरे मेगास्पोर र माइक्रोस्पोर प्रोडक्सन हुन्छ यो चाहिँ एकदमै हार्ड कोटेड हुन्छ है, एकदमै साह्रो हुन्छ, ठिक छ। अनि चाहिँ त्यहाँ वाटरको प्रेजेन्समा मात्र त्यो बर्स्ट आउट हुन्छ। सो वाटरसँग चाहिँ त्यो कन्टिन्युस एक्सपोजर भयो भने चाहिँ के अरे अलि लामो समयपछि चाहिँ त्यसले चाहिँ एकदम लुज भएर चाहिँ बर्स्ट आउट हुन्छ भन्ने कुरा बुझ्न पर्यो। अनि पिटेरिसको लाइफ साइकल, यो चाहिँ वाटर फर्न भयो। त्यो यो त्यसमा चाहिँ यो चाहिँ फर्नहरू भयो, यहाँ सोरीहरू हुन्छ, त्यसबाट स्पोरेन्जियम प्रोडक्सन हुन्छ, स्पोर्सबाट एन्थेरिडियम, स्पोर्सबाट प्रोथ्यालस प्रेजेन्ट हुन्छ, प्रोथ्यालसमा एन्थेरिडिया र आर्किगोनिया हुन्छ, त्यसपछि हाम्रो यङ स्पोरोफाइट डेभलपमेन्ट हुन्छ। सो एल्गीबाट हाम्रो अल्टरनेसन अफ जेनेरेसन सुरु भएको हो। सो ब्रायोफाइटामा, टेरिडोफाइटामा सबैमा अल्टरनेसन अफ जेनेरेसन प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। स्पोरोफाइट है। सो नझुक्किने, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रिमिटिभ प्लान्टहरूमा चाहिँ असेक्सुअल स्पोरबाट डाइरेक्टली नयाँ अर्ग्यानिजम चेन्ज हुने भयो, सेक्सुअल स्पोरबाट पनि डाइरेक्टली नयाँ अर्ग्यानिजम चेन्ज हुने भयो। तर चाहिँ अलिकति डेभलप प्लान्टहरूमा चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ सेक्सुअल स्पोरबाट चाहिँ त्यहाँबाट चाहिँ हाम्रो असेक्सुअल स्पोरबाट चाहिँ सेक्सुअल स्पोरको फर्मेसन हुने भयो। असेक्सुअल स्पोरबाट चाहिँ हाम्रो चाहिँ आर्किगोनियम र एन्थेरिडियम फर्मेसन हुन्छ र आर्किगोनियम र एन्थेरिडियम पछि चाहिँ तिनीहरूले चाहिँ के गर्दो रहेछ त, प्रोथ्यालसको त्योबाट चाहिँ फेरि तिनीहरूले सेक्सुअल स्पोर अथवा स्पोरोफाइट फर्मेसन गर्दो रहेछ। स्पोरोफाइटबाट फेरि ग्यामेटोफाइट फर्मेसन हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। टेरिडोफाइटामा चाहिँ अब स्टेमको चाहिँ स्ट्रक्चर्सहरू पनि सोधिन्छ है। सो डिस्टिङ्क्ट स्ट्रक्चर्सहरू मतलब TS and LS of stem. So स्टेमको कुरा गर्नुहुन्छ भने जहिले पनि इपिडर्मिस हुन्छ, कर्टेक्स, इन्डोडर्मिस, पेरिसाइकल, जाइलम, फ्लोएम हुन्छ। सो सबैमा यही प्याटर्न फलो हुने हो। सो यो चाहिँ एउटा बुझ्नु होला। अब तपाईँलाई कहिलेकाहीँ चाहिँ कन्फ्युजन भयो भने होइन, so stem TS LS of stem जे नै सोध्यो भने पनि ठ्याक्क यो फिगर बनाइदिनु भयो भने चाहिँ यो फिगर मतलब कि बाहिरपट्टि इपिडर्मिस, त्यसपछि भित्र कर्टेक्स, त्यसपछि इन्डोडर्मिस, त्यसपछि पेरिसाइकल, जाइलम, फ्लोएम। सो यो बेसिक त सबैमा प्रेजेन्ट हुन्छ नि त। सो यो फिगर चाहिँ बनाउन सक्नुहुन्छ है। अब हो त्यो त डिस्टिङ्क्टली हुन्छ है, सबैमा एउटै हुन्छ भन्ने त हुँदैन, तर इक्जाममा चाहिँ अब केही पनि आएन भने चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ भनेर चाहिँ भने है। यो चाहिँ एउटा चाहिँ अब के पनि नगर्नु भन्दा चाहिँ यो गर्न सक्नुहुन्छ भनेर भने। सालिजेनेलाको स्टेमको टिएस, त्यसमा चाहिँ अब सबैमा भास्कुलर बन्डल चाहिँ फरक पर्ने हो कि जाइलम र फ्लोएम कसरी अरेन्ज भएको छ भन्ने कुरा चाहिँ फरक पर्ने हो, अरू चाहिँ सिमिलर हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। सो लाइकोपोडियममा पनि त्यही भइहाल्यो। लाइकोपोडियममा हाम्रो चाहिँ प्रोथ्यालसहरू फर्म हुने रहेछ है। अनि त्यसपछि सालिजेनेलाको पनि हामीले कुरा गऱ्यौँ। सालिजेनेलामा स्ट्रोबिलसहरू फर्म हुन्छ, त्यो चाहिँ स्पोरबाट। यो जुन स्ट्रोबिलस भनेर भने नि, यो चाहिँ हाम्रो स्पोरबाट फर्मेसन भएको हो भनेर चाहिँ याद गर्नु पर्यो है। सो यो फिगरहरू तपाईँले रिमेम्बर गर्नु पर्यो। सो मार्सिला भनेको चाहिँ जुन यो लकी प्लान्ट है, इक्युस्टेमको टिएस यस्तो हुन्छ। सो इक्युस्टेममा चाहिँ हाम्रो कोन जस्तो स्ट्रक्चर प्रेजेन्ट हुने भयो है। अनि मार्सिला यो स्ट्रोबिलस आयो, यो स्ट्रोबिलसभित्र चाहिँ हाम्रो चाहिँ के अरे माइक्रोस्पोर र मेगास्पोरहरू फर्मेसन हुने भयो। सो इभोल्युसन्स, अब यो हेटेरोस्पोरी, हेटेरोस्पोरी भनेको मेल र फिमेल ग्यामेटोफाइटहरू डेभलप भएको, यो फिगर बनाउन सक्नुहुन्छ। सो मार्सेलियामा स्पोरोफाइटबाट मेगास्पोर, माइक्रोस्पोर, प्रोथ्यालस फर्टिलाइजेसन भएर स्पोरोफाइटको फर्मेसन हुँदो रहेछ। सबैको बेसिक लाइफ साइकलमा चाहिँ त्यो यो फिगर बनाउन सक्नुहुन्छ है। स्पोरबाट नै प्रोथ्यालस, अघि चाहिँ टेरिडोफाइटामा चाहिँ, ब्रायोफाइटामा चाहिँ हाम्रो प्रोथ्यालसको कुरा गरेको थिएनौँ, टेरिडोफाइटामा चाहिँ प्रोथ्यालस प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। सो बेसिक लाइफ साइकल र बेसिक कुराहरू चाहिँ मैले गरिरहेको छु, ठिक छ। त्यसपछि जिम्नोस्पर्ममा कुरा गरौँ। जिम्नोस्पर्ममा हामीले साइकस, पिनस, इफिड्रा पढ्नुपर्छ। यसको पनि economic importance is very very important र डिस्ट्रिब्युसनको कुरा पढ्नुपर्छ है। सो चाहिँ अब यसको चाहिँ जेनरल आन्सर, साइकस, पिनस, इफिड्राको चाहिँ तपाईँले 10 मार्क्समा कसरी आन्सर लेख्न सक्नुहुन्छ भन्दाखेरि पहिला general characteristic, systematic position, morphology, internal anatomy, reproduction, economic importance लेख्नु पर्यो है। सो जिम्नोस्पर्म भनेको चाहिँ नेकेड सिड भएको प्लान्टहरू, यसमा फ्लावर र फ्रुट्स ट्रु हुँदैन, स्पोरोफाइट डोमिनेन्ट हुन्छ। अनि हेटेरोस्पोरस भन्ने भइहाल्यो, किनभने त्यो त टेरिडोफाइटाबाट नै डेभलप भएको हो र विन्ड पोलिनेसन हुन्छ। यसमा चाहिँ टेरिडोफाइटा भन्दा पनि डिस्टिङ्क्ट चाहिँ हाम्रो चाहिँ मर्फोलोजिकल स्ट्रक्चर प्रेजेन्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो यसमा चाहिँ नेकेड ओभ्युल र सिड प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। सो विन्ड पोलिनेसन चाहिँ कमन हुँदो रहेछ जिम्नोस्पर्ममा है। सो जिम्नोस्पर्ममा चाहिँ अब अघि चाहिँ हामीले चाहिँ के अरे, के पढ्यौँ हामीले? टेरिडोफाइटामा चाहिँ we don't talk about distinct cone। Cone र स्ट्रोबिलसको त्यति धेरै डिस्टिङ्क्ट कुरा गरेका थिएनौँ, तर जिम्नोस्पर्ममा चाहिँ कोन र स्ट्रोबिलसहरू फरक फरक प्रेजेन्ट हुन्छ। मेगा र मेगास्पोर र मेगा माइक्रोस्पोरोफिल प्रेजेन्ट हुने भयो। ओभ्युल, पोलिन च्याम्बर, आर्किगोनियाहरू पनि वेल डेभलप भएको हुन्छ। र साइकसको रुट, अब यसमा चाहिँ स्टेम रुटको स्ट्रक्चर्सहरू चाहिँ तपाईँले याद गर्नुपर्छ। सो म के भन्छु, बेसिक स्टेम रुटको स्ट्रक्चर चाहिँ जिम्नोस्पर्म र टेरिडोफाइटाको चाहिँ हेरेर जानुहोस् है। त्यो भने 5 मार्क्समा सोध्ने हो नि त, 5 मार्क्समा सोध्यो भने तपाईँहरूलाई सजिलो हुन्छ हो। सो पाइनसको चाहिँ कस्तो हुन्छ? निडल लिफ हुन्छ, एकदम चुच्चो खालको लिफ हुन्छ, स्टोमाटा सङ्केन हुन्छ, रिजाइन डक्टहरू प्रेजेन्ट हुन्छ, भास्कुलर बन्डल प्रेजेन्ट हुने भइहाल्यो, मेल कोन र फिमेल कोन हुन्छ। सो अघि नै मैले मेल कोन र फिमेल कोनहरू डिस्टिङली प्रोडक्सन हुने भनेको जिम्नोस्पर्ममा हो भनेर भनेको थिएँ। सो मेल कोन र फिमेल कोन हुन्छ। मेल कोनले पोलिन ग्रेन फर्मेसन गर्छ भने फिमेल कोनले चाहिँ ओभ्युल्स र सिडको फर्मेसन गर्छ भन्ने कुरा बुझ्नु पर्यो है पाइनसमा। साइकस भनेको चाहिँ पाइनसमा चाहिँ अब चाहिँ पोइन्टेड खालको चाहिँ लिफ प्रेजेन्ट हुने भयो, निडल लाइक लिफ प्रेजेन्ट हुने भयो भन्ने पनि याद गर्नु पर्यो है। साइकसलाई चाहिँ हामीले लिभिङ फोसिल्स भनेर भन्छौँ। सो यसमा चाहिँ क्यालोराइड रुट प्रेजेन्ट हुन्छ है, जसमा चाहिँ हाम्रो साइनोब्याक्टेरियाहरू प्रेजेन्ट हुने भयो, जसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने प्रोसेसमा चाहिँ हेल्प गर्ने भयो है। नाइट्रोजन फिक्सेसन गर्नको लागि चाहिँ यसले हेल्प गर्दो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो हो। अनि त्यसपछि हाम्रो चाहिँ यसको चाहिँ लिफलेटहरू क्या है, साइकसको चाहिँ लिफलेटको टिएस चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो त्यो चाहिँ हेर्नु होला, ठिक छ? मेरो स्क्रिन देखिनु होला। सो लिफलेट, टिएसको लिफलेट चाहिँ तपाईँहरूले चाहिँ अब यो साइकस, टेरिडोफाइटा, मतलब ब्रायोफाइटा, टेरिडोफाइटामा चाहिँ TS and LS of leaf and root चाहिँ इम्पोर्टेन्ट हुन्छ, रुट भन्दा पनि लिफ र स्टेम। सो त्यो चाहिँ के गर्नु होला त? याद गर्नु होला है। सो त्यो याद गर्नुभयो भने मात्र तपाईँहरूले चाहिँ त्यो चाहिँ अब ठ्याक्क बेसिक स्ट्रक्चर भनेको चाहिँ त्यही हो। इन्डोस्पर्म के भन्छ, इपिडर्मिस प्रेजेन्ट हुन्छ, इपिडर्मिसको भित्रपट्टि कर्टेक्स, कर्टेक्सको भित्रपट्टि इन्डोडर्मिस र इन्डोडर्मिसको भित्रपट्टि चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि चाहिँ पेरिसाइकल, जसभित्र भास्कुलर बन्डल्सहरू प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। त्यो चाहिँ लेख्नै पर्छ है। सो यो भयो हाम्रो टेरिडोफाइटाको, ठिक छ? सो टेरिडोफाइटा होइन, जिम्नोस्पर्म पढ्दै थियौँ हामी। सो जिम्नोस्पर्ममा चाहिँ मेल र फिमेल कोन प्रेजेन्ट हुँदो रहेछ, साइकसलाई लिभिङ फसिल्स भन्दो रहेछ भन्ने कुरा रिमेम्बर गर्नु पर्यो है। त्यसपछि जिम्नोस्पर्ममा हामीले अब साइकसको लिफलेट टिएस, यो चाहिँ याद गर्नुहोस् है, किनभने यो टिएस र एलएस सोध्यो भने चाहिँ 5 मार्क्समा सोध्छ नि त। सो 5 मार्क्स तपाईँले इजिली गेन गर्न सक्नुहुन्छ। सो हेर्नु त, सबैमा त्यही हुने हो, इपिडर्मिस हुने हो, जाइलम फ्लोएम भित्रपट्टि प्रेजेन्ट हुने हो, इन्डोडर्मिस कर्टेक्स प्रेजेन्ट हुने हो, अब माथिपट्टि कुनै कुनैमा क्युटिकल्सहरू प्रेजेन्ट हुन्छ। जस्तै जेनरल स्ट्रक्चर त त्यो हो नि त। सो यो चाहिँ सर एकचोटि फिगर बनाउन हेरेर जानु होला है। सो साइकसको लिफलेट, त्यसपछि साइकसको लिफलेटको टिएस, पिनसको लिफलेटको, पिनसको निडलको टिएस, साइकसको क्यालोराइड रुटको टिएस, एपिड्राफ ओभ्युल्सको, यो फिगर्सहरू इम्पोर्टेन्ट छ। यो फिगरहरू एकचोटि हेरेर जानु है जिम्नोस्पर्मको। त्यसपछि अब साइकसको ओभ्युल, साइकसको मेगास्पोरोफिल, साइकसको मेल कोनहरू यसरी अरेन्ज भएको हुन्छ है, मेगास्पोरोफिल, माइक्रोस्पोरोफिल हो। अनि मेल कोन र फिमेल कोनहरू डिस्टिङली प्रेजेन्ट हुन्छ, जुन हामीले अब तपाईँले सिक्वेन्स प्याटर्न नै हेर्दाखेरि पनि टेरिडोफाइटामा यस्तो कुनै कुरा गर्नुभएको थिएन, तर जिम्नोस्पर्ममा चाहिँ मेल र फिमेल कोन डिस्टिङली प्रेजेन्ट हुँदो रहेछ भन्ने कुरालाई चाहिँ बुझ्न पर्यो हो। यति कुरा याद गर्नु पर्यो जिम्नोस्पर्ममा। जिम्नोस्पर्ममा चाहिँ अब यो चाहिँ हेरेर जानुहोस्, त्यही भएर मैले यहाँ फिगर पनि राख्दैछु। सो साइकसको चाहिँ टिएस अनि पिनसको टिएस है, ट्रान्सभर्स सेक्सन। सो यो फिगरहरू, क्यालोराइड रुटको स्ट्रक्चरहरू कस्तो हुन्छ हेरेर जानुहोस्, किनभने यो एउटा चाहिँ सोध्छ, एउटा सोध्यो भने 5 मार्क्समा तपाईँले इजिली गेन गर्न सक्नुहुन्छ। जेनरल चाहिँ त्यो भयो, मैले अघि भनेको थिएँ नि, इपिडर्मिस, इन्डोडर्मिस, पेरिसाइकल अनि भित्रपट्टि पिथ, कर्टेक्सका रिजन्सहरू, त्यो बेसिक रिजन्सहरू चाहिँ थाहा पाउनु है। त्यसपछि हामी पेलियो बोटनीको कुरा गरौँ, which is very very important। So यसबाट चाहिँ के के आउँछ त भन्दाखेरि चाहिँ फसिल्सको स्टडी हो नि त यो। सो यसबाट 5 मार्क्स, अब कहिलेकाहीँ चाहिँ 5 मार्क्स, कहिलेकाहीँ दुईवटा क्वेसनसँग अट्याच गरेर पनि सोधिदिन सक्छ, तर पनि 5 मार्क्सको लागि चाहिँ this is important. 10 marks त्यति धेरै सोधेको छैन है। त्यो 5 मार्क्सको लागि हामीले फसल्सको टाइपहरू, फसल्सहरू कसरी फर्मेसन हुन्छ, कम्प्रेसन, इम्प्रेसन फसल्सको बारेमा चाहिँ याद गर्नु पर्यो है। फसल्सको फर्मेसन, मोड अफ फर्मेसन अनि रिनिया भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट र रिपिटेड क्वेसन भयो प्यालियो बोटनीबाट है। सो यो चाहिँ हाम्रो फसल्स हो है। यो चाहिँ डेभोनियन भास्कुलर प्लान्ट भयो। अनि यो चाहिँ लिफलेस र रुटलेस हुन्छ, तर डाइकोटोमोनसले ब्रान्च हुन्छ, स्पोरेन्जिया प्रेजेन्ट भएको हुन्छ, सिम्पल भास्कुलर टिस्युज प्रेजेन्ट हुन्छ। सो अर्ली ल्यान्ड प्लान्टको इभोल्युसन्समा चाहिँ Rhynia is very very important. So रिनियाको figure चाहिँ तपाईँले पेलियो बोटनीबाट चाहिँ सम्झिनु पर्ने हुन्छ है। पेलियो बोटनीमा चाहिँ फोसिल्सको फर्मेसन हुने मेकानिजम्स, तिनीहरू चाहिँ अब कम्प्रेसन भएर हुन्छ, इम्प्रेसन भएर हुन्छ र तिनीहरूको थ्योरी चाहिँ एउटा रिप्लेसमेन्ट थ्योरी र इन्फिल्ट्रेसन थ्योरिज हुन्छ है। सो रिप्लेसमेन्ट भनेको चाहिँ सेडिमेन्टलाई कम्प्लिटली रिप्लेस गरेर फर्म हुन्छ भने त्यसलाई हामीले रिप्लेसमेन्ट फोसिल्स भनेर भन्छौँ। इन्फिल्ट्रेसन भनेको चाहिँ त्यो अब हड्डी हुन्छ नि, कुनै पनि प्लान्टको हड्डी त हुँदैन, तर रिमेनिङ हुन्छ नि कुनै पनि प्लान्टको। सो प्लान्टको रिमेनिङमा चाहिँ कम्प्लिटली अरू मेटेरियल्सहरू आएर डिपोजिट भएर फोसिल्स बन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी इन्फिल्ट्रेसन भनेर भन्छौँ है। सो यो दुईवटा थ्योरिजहरूको बारेमा बुझ्न पर्यो र रिनियाको चाहिँ फिगर बनाउन सिकेर जानु होला। रिनिया चाहिँ लिभिङ फसिल्स भयो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो प्यालियो बोटनीबाट है। प्यालियो बोटनीबाट चाहिँ रिनिया सम्झिनु पर्यो, या फिगर पनि होला कतै कतै। सो यो भयो प्यालियो बोटनीबाट, यति मात्र सोध्ने हो है। त्यसपछि ecology, ecology is very important. इकोलोजीबाट तपाईँहरूलाई 10 मार्क्सको क्वेसन सोध्छ भनेर भनेको थिएँ मैले। इकोलोजीबाट छोड्नै नहुनेको कुरा, एउटा कुनै साइकल सोध्छ, त्यो नाइट्रोजन साइकल कमन सोधेको छ, तर हामीले पाँचवटा साइकल पढ्नुपर्छ। पाँचवटा साइकलको चाहिँ टक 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 फिगर हेरेर जानु होला। यो चाहिँ नयाँ कुरा होइन। सो फिगर हेरेर जानुभयो भने पनि you will be able to draw that and write explanation by yourself in examination. त्यसपछि ecosystem, forest, grassland, pond ecosystem, त्यसको बारेमा पढ्नुपर्छ। पल्युसनको कज, ग्लोबल वार्मिङको कज, कन्ट्रोल, यो त थाहा छँदैछ। अडप्टेसन इन प्लान्ट र कन्जर्भेसनको कुरा हामीले इथोलोजीमा पढ्नुपर्छ है। सो नाइट्रोजन साइकल सोध्यो भने नाइट्रोजन साइकल, अब यो साइकल्सहरूको चाहिँ एउटा फिगर बनाएर, सो यो चाहिँ मस्ट, यो तपाईँहरूले चाहिँ एकचोटि लास्ट आवरमा गर्ने कुरा हो है। सो त्यो अघिको मैले भनेको थिएँ, साइकल्सको टिएसहरूको फिगर बनाउन हेरेर जाने, नाइट्रोजन साइकल, अरू साइकलहरूको टिएस के अरे फिगर बनाउन हेरेर जाने। सो नाइट्रोजन साइकलमा के हुन्छ? एटमोस्फेरिक नाइट्रोजनहरू फिक्स हुन्छ ल्यान्डमा with the help of nitrogen fixation bacteria. त्यसपछि तिनीहरू नाइट्रिफिकेसन हुन्छ, नाइट्रिफिकेसन पछि अमोनियामा चेन्ज हुन्छ। त्यो अमोनिया चाहिँ के लिन्छ त? प्लान्टले लिन्छ। अनि फेरि त्यो प्लान्टहरू डेड भइसकेपछि चाहिँ हाम्रो डिनाइट्रिफिकेसन हुन्छ भन्ने कुरा चाहिँ नाइट्रोजन साइकलमा चाहिँ थाहा पाउनु पर्यो। सो नाइट्रिफिकेसनले अमोनियालाई नाइट्राइटमा चेन्ज गर्छ, प्लान्टले चाहिँ नाइट्राइट अब्जर्भ गर्छ, अनि त्यसपछि डिकम्पोजरले चाहिँ नाइट्राइटलाई, अमोनियालाई चाहिँ डेड म्याटरबाट चाहिँ के गरिदिन्छ त? डिपोजिट गरिदिन्छ भन्ने कुरा बुझ्न पर्यो है। सो अब नाइट्रिफिकेसन, नाइट्रोजन फिक्सेसन गर्ने ब्याक्टेरियाको नाम पनि सम्झिनु होला। सो नाइट्रोब्याक्टर, स्युडोमोनास, नाइट्रोजम्सहरू यो ब्याक्टेरियाहरू भयो जुन तपाईँले नाइट्रोजन साइकलमा बनाउन सक्नुहुन्छ। नाइट्रोजन साइकल पुरा ड्र गर्न पनि सक्यो अथवा चाहिँ यसरी एटमोस्फेरिक नाइट्रोजन हुन्छ, त्यसपछि फिक्सेसन हुन्छ, त्यसपछि नाइट्राइटमा चेन्ज हुन्छ, नाइट्रिफिकेसन हुन्छ, अमोनियामा एसिमिलेसन भएर डिनाइट्रिफिकेसन भएर चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ सर यो फिगर पनि बनाउन सक्नुहुन्छ है। यो फिगर गोलो पनि तपाईँले चाहिँ नाइट्रोजन साइकलमा बनाउन सक्नुहुन्छ। ओके, ल, त्यसपछि इकोसिस्टम। सो इकोसिस्टम हामीले तिनवटा टाइप अफ इकोसिस्टम पढ्न पर्छ र इकोसिस्टममा जहिले पनि अबायोटिक कम्पोनेन्ट के हो, बायोटिक कम्पोनेन्ट के हो भनेर लेख्ने हो। अब फरेस्टमा छ भने पनि, ग्रासल्यान्ड पोन्डमा पनि abiotic component, non living component भनेको चाहिँ सिमिलर हुन्छ, लाइट, वाटर, टेम्परेचर, मिनरल चाहिँ हुने भयो। अनि प्रड्युसर भनेको चाहिँ लिभिङ कम्पोनेन्ट जुन चाहिँ ग्रिन प्लान्ट र फाइटोप्ल्याङ्कटनहरू हुने भयो, कन्ज्युमर, डिकम्पोजर। सो ठ्याक्क यही स्ट्रक्चर हो क्या सबैमा। सबै टाइप अफ लाइफ साइकलमा चाहिँ तपाईँले यही स्ट्रक्चर लेख्न सक्नुहुन्छ, अबायोटिक कम्पोनेन्ट है। मैले यहाँ नाइट्रोजन साइकलको कुरा गरेँ, तर तपाईँहरूले सबै साइकल चाहिँ एकचोटि सरर बनाएर हेरेर चाहिँ जानु होला है। सो नाइट्रोजन चाहिँ अलिकति इम्पोर्टेन्ट भनेर भने हो, तर अरू साइकलहरू पनि हेरेर जानुहोस्, किनभने कुन सोध्छ अब त्यो ठ्याक्कै सजिलो छ, एकचोटि हेर्नुभयो भने याद भइहाल्छ, त्यो भएर हेरेर जानु होला। सो इकोसिस्टम भन्दा चाहिँ अबायोटिक र बायोटिक कम्पोनेन्ट भन्ने लेख्नु पऱ्यो। अबायोटिकमा नन लिभिङ, बायोटिकमा प्रड्युसर, कन्ज्युमर, डिकम्पोजरको कुरा लेख्नु पऱ्यो। सो फङ्सन भनेको इकोसिस्टम फुड चेनबाट पास हुन्छ, न्युट्रियन्ट साइकल डिकम्पोजरले गर्छ, बायोमासको फर्मेसन हुन्छ, अनि त्यसपछि चाहिँ इकोसिस्टम ब्यालेन्स गर्छ भन्ने कुरा त लेख्न सकिहाल्नुहुन्छ है। सिम्पल अबायोटिक र बायोटिक कम्पोनेन्ट लेख्नु पर्दो रहेछ जुन इकोसिस्टम सोधे पनि। सो इकोसिस्टमको क्वेसन चाहिँ 10 मार्क्समा सोधिन सक्छ भनेर प्रिपेयर गर्नु पर्यो है। अब पल्युसनको बारेमा अब थाहा छँदैछ। पल्युसनको तपाईँहरूलाई इफेक्ट, कज, पोल्युट्यान्टहरूको कसरी पल्युसन कज गर्छ र त्यो बारेमा चाहिँ लेख्नु पर्यो है। सो वाटर पल्युसनको सोर्स अनि डेफिनेसन, सोर्स, एफेक्ट र कन्ट्रोल लेख्न पर्यो। So water pollution sewage, industrial वेस्टले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। ग्लोबल वार्मिङ ग्रिन हाउस ग्यासेसले गर्छ, CO2, HCH4ले कज गर्दो रहेछ। एयर पल्युसन चाहिँ हाम्रो SO2, NO2 पार्टिकल्सहरूले गर्दो रहेछ। ओजोन लेयर डिप्लेसन, युभी रेडिएसन्सको कारणले गर्दाखेरि हुँदो रहेछ, यसले हेल्थ र क्रप ड्यामेज गर्दो रहेछ भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्यो। सो पोल्युसनको आन्सर आयो भने चाहिँ जहिले पनि कन्ट्रोल मेजर्स चाहिँ लास्टमा लेख्नु पर्यो। कन्ट्रोल मेजर्स लेख्नुभयो भने मात्र आन्सर कम्प्लिट हुन्छ है। अनि प्लान्टको अडप्टेसन, यो अब सिम्पल भएर मैले सरसर भनिदिएको छु, यो कुराहरू चाहिँ तपाईँहरूलाई पनि थाहा छ, यो एकदम सिम्पल छ, यो चाहिँ छोड्नै भएन है त। अब प्लान्टको अडप्टेसन भनेको प्लान्टहरू एउटा एक्वेटिक इन्भाइरोमेन्टमा अडप्ट हुन्छ। एक्वेटिक इन्भाइरोमेन्टमा अडप्ट हुनको लागि तिनीहरूको एरेन्काइमा हुने भयो, थिन क्युटिकल हुने भयो, फ्लोटिङ लिफ हुने भयो है। ड्राई डेजर्टमा अडप्ट हुनको लागि थिक क्युटिकल हुने भयो, स्टोमाटाहरू सङ्केन हुने भयो to prevent water loss, deep root हुने भयो भन्ने कुरा लेख्नु पर्यो। इपिफाइट भनेको चाहिँ एरियल रुटहरू जुन चाहिँ अदर प्लान्टमा प्रेजेन्ट हुन्छ, जसले चाहिँ वाटर स्टोरेज गर्ने हेल्प गर्ने भयो। अल्पाइन भनेको चाहिँ हाई एल्टिट्युडमा प्रेजेन्ट हुने, हाई एल्टिट्युडमा चाहिँ अब वाटर लस पनि प्रिभेन्ट हुन पर्यो, अनि प्रोटेक्सन पनि गर्नको लागि चाहिँ अलिकति कसन फर्म्सहरू प्रेजेन्ट हुन्छ, ड्वार्फ हेबिट प्रेजेन्ट हुन्छ भन्ने कुरा थाहा पाउनु है। सो अब कन्जर्भेसनमा प्रोटेक्टेड एरियाजहरूको बारेमा सोध्न सक्छ, के भन्छ पार्क बफर जोनको बारेमा लेख भनेर सोध्न सक्छ। अनि त्यसपछि तपाईँले local example Chitwan National Park, protected एरियाजहरूमा चाहिँ नेसनल पार्कहरूको इक्जाम्पल दिएर चाहिँ लेख्न सक्नुहुन्छ। सो अब इकोलोजीको डायग्राममा हेर्नुहोस् त, नाइट्रोजन साइकल यसरी बनाउन सक्नुहुन्छ। कार्बन साइकल पनि एटमोस्फेरिक CO2 चाहिँ रेस्पिरेसन गरेर पहिला सुरुमा चाहिँ CO2 के अरे एनिमलले पनि CO2 फ्याँक्छ, ग्रिन प्लान्टले CO2 लिन्छ है। यसरी चाहिँ कार्बन साइकल बनाउन सक्नुहुन्छ, जुन हामीले क्लासमा पनि कुरा गरेका थियौँ है। सो नोट्समा पनि पाउन सक्नुहुन्छ, सबै साइकलहरू एकचोटि हेर्नु होला। सो इकोसिस्टमको पनि अब फिगर बनाउनुहुन्छ भने प्रड्युसर, कन्ज्युमर, पोन्ड छ भने पोन्ड बनाउने, अनि त्यसपछि चाहिँ यसरी बनाउन सक्नुहुन्छ पोन्ड इकोसिस्टममा। फरेस्ट इकोसिस्टम छ भने फरेस्ट, अब सनलाइट बनाउने, फरेस्ट जस्तो बनाउने होइन, त्यसरी बनाउन सक्नुहुन्छ। अनि त्यसपछि लिफको टिएस भयो, यो त हाम्रो चाहिँ के अरे जिम्नोस्पर्मकै भयो है। सो पेलियोबोटनीमा रिनियाको फिगर इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ। सो रिनियाको मर्फोलोजी यस्तो हुन्छ, सो यो फिगर थाहा पाउनु पऱ्यो। This is the type of the fossil. Compression भनेको चाहिँ त्यहाँ कम्प्रेस भएर बसेको, इन्फिल्ट्रेसन भनेको चाहिँ त्यहाँनिर दाग मात्र बसेको है। अनि सल्फर साइकल, फस्फरस साइकल फिगरहरू पनि यहाँ छ जुन तपाईँले हेर्न सक्नुहुन्छ। सो मैले इक्जाममा कसरी फिगर बनाउन सक्नुहुन्छ भने चाहिँ यसरी हो है त, इलुस्ट्रेटिभ तरिकाले। सो फस्फरस साइकल रकबाट आउने हो, त्यो सोइल फस्फरस हुन्छ, एनिमलले कन्ज्युम गर्छ, डिकम्पोजरले डिकम्पोज गर्छ। सो यसरी चाहिँ तपाईँले साइकल्सहरूको फिगर हेर्न सक्नुहुन्छ। सो यहाँ पनि हाम्रो साइकलको फिगर छ, यो पनि हेरेर चाहिँ बनाउन सक्नुहुन्छ है। सो मोनेराको बारेमा पनि मैले अघि नै कुरा गरिसकेँ। सो मोनेरा र क्लासिफिकेसन सिस्टममा चाहिँ हाम्रो चाहिँ history of classification system, two kingdom to six kingdom classification system सोध्छ। त्यो पनि तपाईँले टु किङडम पछि three kingdom, four kingdom, five kingdom र सिक्स किङडम क्लासिफिकेसनको बारेमा बुझ्न पर्यो है। त्यो विटेकरले दिएको क्लासिफिकेसन होस्। अहिले हाम्रो क्लासिफिकेसन भनेको मोनेरा, प्रोटिस्टा, फङ्गाई, प्लान्टी, एल्गीको बारेमा चाहिँ थाहा पाउनु पर्यो है। So two kingdom classification system, यिनीहरूको ड्रब्याक्सहरू थाहा पाउनु पर्यो। टु किङडम क्लासिफिकेसन सिस्टममा चाहिँ प्रोक्यारियोटिक र युक्यारियोटिक सेपरेट भएको हुँदैन, फङ्गाईहरूको प्लेस्ड रङ पोजिसन छ, युनिसेलुलर एनिमल्सहरू हामीले इजिली थाहा पाउन सक्दैनौँ भनेर यो ड्रब्याक्सहरू एकचोटि सर हेरेर जानु होला है।
यो क्लासिफिकेसन सिस्टमको हिस्ट्री चाहिँ 2, 3, 4, 5, 6बाट हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। सो इच किङडम क्लासिफिकेसन सिस्टमको चाहिँ ड्रब्याक्सको बारेमा एकचोटि सर हेर्नु होला। सो ब्याक्टेरियामा हामीले रिप्रोडक्सन पढ्नुपर्छ। अघि नै हामीले बाइनेरी फिजन कन्जुगेसनको चाहिँ फिगर पनि हेऱ्यौँ, त्यसको इकोनोमिक इम्पोर्टेन्सको बारेमा पढ्नु पर्यो। सो दुईवटा स्पेसिसहरू पढ्नुपर्छ, ओसिलेटेरिया र स्पिरुलिना। मोनेराबाट पनि 10 मार्क्सको क्वेसन सोधिन सक्छ। सो अघि हर्मोगोनियाको फर्मेसन कसरी हुन्छ भनेर मैले फिगर देखाएको थिएँ। सो त्यो अस्सिलेटेरियामा बनाउन सक्नुहुन्छ। स्पिरुलिनाको पनि फिगर देखाइसकेँ, जुन चाहिँ यस्तो स्प्रिङ जस्तो हुन्छ। सो यिनीहरूको चाहिँ हार्मफुल र बेनिफिसियल इफेक्ट तपाईँहरूले लेख्न पर्यो है। ल, सो त्यो भयो है। यति कुराहरू चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। सो हाम्रो चाहिँ बेसिक कुरा यो भयो, ठिक छ। सो चाहिँ यसले चाहिँ हामीले चाहिँ अब ठ्याक्क कुन कुन च्याप्टरमा कुन कुन पढ्न पर्दो रहेछ भनेर थाहा पाउनु भयो। सो यो चाहिँ क्लासिफिकेसन हो, यो फिगर सम्झिनु पर्यो क्लासिफिकेसनमा। सो लिनियसले गरेको टु किङडम क्लासिफिकेसन सिस्टम, जसको डिभिजन प्लान्टी र एनिमेलिया भयो। थ्री किङडम प्लान्टी, प्रोटिस्टा, एनिमेलियामा डिभाइड रहेछ। कोप्लान चारवटामा रहेछ, प्लान्टी, एनिमेलिया, प्रोटिस्टा, मोनेरा आयो। विटेकरको यो भयो र मोडर्नमा चाहिँ हामीले चाहिँ विटेकरको क्लासिफिकेसनलाई चाहिँ हामीले पढ्ने हो, तर मोडर्नमा चाहिँ आर्किब्याक्टेरिया, युब्याक्टेरिया भएर चाहिँ छवटा क्लासिफिकेसन सिस्टम छ। सो यो कुरा चाहिँ याद गर्नु पर्यो है। सो यति कुरा थाहा पाउनु पर्यो। त्यसपछि असिलेटेरिया र स्पिरुलिना जुन मोनेराको छ, असिलेटेरियामा चाहिँ अनब्रान्च फिलामेन्ट प्रेजेन्ट हुँदो रहेछ, रिप्रोडक्सन, फर्मेन्टेसन र हर्मोगोनियाको फर्मेसन हुन्छ, जुन मैले अघि देखाएको थिएँ है, त्यो फिगर बनाउनु पर्यो। स्पिरुलिनामा चाहिँ बाइनेरी फिजन र हर्मोगोनिया फर्मेसन हुन्छ, स्पाइरल फिलामेन्ट हुन्छ। यो चाहिँ मान्छेले कन्ज्युम गर्छ। This is very protein rich diet, यसको कमर्सियल इम्पोर्टेन्स धेरै छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो त्यो भयो। अनि यो चाहिँ तपाईँहरूले ठ्याक्क रिभिजन जुन मैले कुराहरू भनिसकेँ, सो यो चाहिँ हेर्न सक्नुहुन्छ है। सो एल्गीको पनि चाहिँ के के हो त, ठ्याक्क यो टेबल छ, यो लास्टमा चाहिँ यो टेबल्सहरू आफैले हेर्नु होला। मैले अगाडि पनि स्ट्रक्चर यसको बारेमा सबै भनिसकेँ। सो कारामा नोड र इन्टरनोड, बाउचेरियामा हाम्रो साइफोनियस, नाभिकोलामा डायाटम होइन, दुईवटा भल्भ भ्यू र गिर्डल भ्यूको बारेमा कुरा गर्नु पर्यो। फ्युकसमा hold fast types, ब्राङ्कियोस्टोमम red algae. So यो चाहिँ तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ है। So this is about the whole class, के अरे होल सिलेबस है। सो के के पढ्नुपर्छ मैले सर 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 डिटेलमा त we haven't talked about it. अब डिटेलमा कुरा गर्ने टाइम पनि हुँदैन। सो तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ फिगरहरू प्र्याक्टिस गर्नु पर्यो र यो चाहिँ यो स्लाइडमा पनि चाहिँ सबै कुराहरू चाहिँ ठ्याक्क सम्झिन पर्ने कुराहरू चाहिँ इन्क्लुड गरेर बनाउन खोजेको छ। यो स्लाइड पनि एकचोटि रिभाइज गर्नु होला, मैले पनि सर सर भन्थेँ। सो यहाँ तपाईँले आफैले रिभाइज गर्ने कुराहरू पनि छ। सो अब कार्बन साइकलहरू, साइकलको फिगर बनाउने हेरेर जानुहोस्, लाइफ साइकलको फिगर बनाउने हेरेर जानुहोस्। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ TS analysis of root stem चाहिँ जिम्नोस्पर्मको केसमा हेर्न जानुहोस्। सो बेसिक स्ट्रक्चर बुझ्नुहोस् र बेसिक स्ट्रक्चरको बारेमा चाहिँ लेख्न चाहिँ बुझेर जानु होला है। सो यहाँ हामीले सर र चाहिँ के के पढ्नुपर्छ, कसरी पढ्नुपर्छ र बेसिक आइडियाजको बारेमा चाहिँ कुरा गऱ्यौँ हो। ल, सो यो भयो। यो चाहिँ स्लाइड पनि म हालिदिन्छु, यो स्लाइडहरू पनि हेर्नु होला है त।